एउटा यस्तो राज्य जहाँ एउटा फेमस नाम चलेको ब्ल्याक स्मिथ थियो, जो एउटा स्टोरको मालिक थियो। एक दिन उसलाई भाग्यले साथ दियो। उसले बनाएको हात हतियार राम्रो अनि गुणस्तर भएर सबै एउटा राज्यबाट किनियो, जुन राज्य किङडम अफ कायरो थियो। त्यहाँ एउटा ठुलो युद्ध चलिरहेको थियो, जहाँ त्यस ब्ल्याक स्मिथलाई एउटा अवसर प्राप्त भयो, जसले उसको स्ट्याटसलाई माथि उठाउने अवसर पायो। जब युद्ध सकियो तब ब्ल्याक स्मिथलाई एउटा पोजिसन दियो ब्यारोनबाट, जो एउटा तल्लो तहको ठुलो मान्छे हो, र एउटा जो प्लेसको मालिक बनाइयो। ती हुन् मास्टर रोमन डिमित्रीको बुवा रोमेरो डिमित्री। अब हामी देख्छौँ हाम्रो स्टोरीको मेन क्यारेक्टर रोमन डिमित्री, जो अहिले एउटा बुढो मान्छेलाई यो समयको वर्ल्डको बारेमा इन्फर्मेसन कलेक्ट गरिरहेको हुन्छ र त्यही हुन्छ एउटा क्यारेक्टर हान्स। हान्स रहन्छ कि मास्टर रोमन किन यस्तो कुरा सोच्दै हुनुहुन्छ, जुन कुरा यहाँ भएका सबैलाई थाहा छ। त्यसपछि हामी देख्छौँ केही समय अगाडि रोमन भन्छ, म डिमित्री फ्यामिलीको ठुलो छोरा, यो जहाँ म बसेको छु यो किङडम अफ कायरो, जहाँ मुरिम वर्ल्डको अस्तित्व नै छैन। हान्स भन्छ, हजुरले सही भन्नुभयो, आज किन मास्टर रोमन अलिअलि चेन्ज भएको देख्छु, सायद यतिखेर उसले ड्रग्स कन्ज्युम गरेको हुनुपर्छ, किनभने अहिलेको समयमा धनीको छोरा छोरीको बिचमा यो एउटा सामान्य कुरा भइसकेको छ। त्यसमाथि मास्टर रोमनको सन्दर्भमा अलिक बढी नै छ। आज हजुरको फियन्सी लोरेन्स फ्यामिलीकी लेडी यहाँ आउँदैछिन्। उनी एउटा असल, सामान्य र नम्र स्वभावकी छिन्, जसले गर्दा उनीसँग हुने भेटलाई राम्रो वातावरण बनाउन उपयुक्त हुन्छ होला। रोमन भन्छ, त्योभन्दा नि अरू इम्पोर्टेन्ट कुराहरू छ जुन म जान्न चाहन्छु। यहाँ सबैभन्दा बढी उमेरको व्यक्तिलाई लिएर आउनु र एउटा कुरा भन्छु कि जुन लेडीको तिमी कुरा गर्दछौ त्यो लेडी मेरो लागि अहिले त्यति इम्पोर्टेन्ट छैन। त्योभन्दा नि इम्पोर्टेन्ट मलाई के छ भने यो वर्ल्डमा कसरी बाँच्न सकिन्छ भनेर। हान्स सोध्छ कि जसले आफ्नो सबै जीवन यही ठाउँमा यही समयमा गुजार्यो त्यसलाई यस जीवनको बारेमा जान्न के जरुरी छ। खैर मलाई के छ र, मास्टरको अर्डर मैले पुरा गर्नै पर्छ। अब हामी देख्छौँ प्रेजेन्टको सिन। मलाई यति मात्र थाहा छ। रोमन भन्छ, यसको लागि thanks, यति कुराले मेरो धेरै सहयोग भयो, म यसको लागि पछि रिवार्ड दिन्छु। र त्यो बुढा मान्छे भन्छ, यो त मेरो सम्मानको कुरा हो जो तपाईँसँग कुरा गर्न पाएँ। रोमन सोच्छ कि रोमन डिमित्री, मेरो रियल नेम बगजिन हो, जसले मुरिम वर्ल्डमा आफ्नो एउटा नाम राखेको थियो। जब मेरो आफ्नो सबै सपना पुरा भयो, मैले आफ्नो मृत्युलाई शान्तसँगले एक्सेप्ट गरेँ, तर जब मेरो आँखा खुल्यो तब मैले मलाई पाएँ रोमन डिमित्रीको बडीमा। के यो हेभेन्सबाट गरिएको इच्छा वा सजाय हो? रोमन यो सबै सोचिरहेको हुन्छ कि बाहिरबाट झगडा गरिएको आवाज सुन्छ। बाहिर केही मान्छे एउटा केटालाई कुटपिट गरिरहेका हुन्छन्। हान्स पनि झगडा हेर्न बाहिर आउँछ। जब उसले झगडा हेर्दा एउटा केटाको हातमा एउटा ट्याटु देख्छ र भन्छ, यो ट्याटु त फ्याङ्सको हो। त्यतिखेर रोमन पनि त्यहाँ पुग्छ र भन्छ, यो फ्याङ्स के हो? हान्स भन्छ, यो ट्याटु हेर्दा त ब्लड फ्याङ्स ग्रुपको जस्तो छ। रोमन, ब्लड फ्याङ्स? हान्स भन्छ, यो यस्तो ग्रुप हो जुन डिमित्रीको एरियामा मात्र नभएर वरिपरिको क्षेत्रमा पनि रहेका हुन्। हेर्दाखेरि यस्तो देखिन्छ कि अहिले जुन केटाले पिटाइ खाँदैछ त्यसले उनीहरूबाट धेरै कर्जा लिएको हुनुपर्छ, तर अहिलेको लागि हामी यस्तो गर्नुपर्छ कि केही नभएको जस्तो। तर जब हान्स रोमनलाई हेर्छ, रोमन त्यहाँबाट अघि नै फाइट भएकोतिर गइसकेको हुन्छ। रोमन त्यहाँ पुगेर भन्छ, रोक त्यो झगडा। त्यही भएको एउटा केटा भन्छ, रोमन डिमित्री, तँ एउटा सम्मानीय व्यक्ति हो, कि तैँले भन्दा हामी यो केटालाई कुट्न रोक्छौँ भनेर। त्यही भएको एउटा केटा भन्छ, रोमन डिमित्री, तँ एउटा सम्माननीय व्यक्ति हो, कि तैँले भन्दा हामी यो केटालाई कुट्न रोक्छौँ भनेर। त्यो केटा भन्छ, हाम्रो सम्माननीय डिमित्री सरलाई नराम्रो लाग्यो भन्दै गिल्ला गर्न थाल्छन्। हान्स भन्छ, मास्टर अब हामी जानुपर्छ, ब्लड फ्यान्सको मेम्बर अलिक खतरनाक हुन्छन्। रोमन भन्छ, हान्स, म यहाँको नियमको बारेमा त्यति जान्दिनँ, यहाँको नियम कसले तोड्यो र नियमका आधारमा को गलत छ। हान्स भन्छ, जुन केटा कुटाइ खाँदैछ जसले कर्जा बढी लिएको छ, उसले कर्जा तिरेको छैन भने यहाँ उही गलत छ, तर ब्लड फ्यान्सको मेम्बरलाई यो अधिकार छैन कि यसको जिम्मा उनीहरूले लिएर निर्णय गर्न। यो भन्दा नि इम्पोर्टेन्ट यो छ कि यिनीहरूले तपाईँको बेइज्जत गरे, त्यो पनि डिमित्री फ्यामिलीको ठुलो छोराको। यसका लागि तिनीहरूलाई मृत्युको सजाय पनि दिन सकिन्छ। रोमन भन्छ, तिमीहरूले सुन्यौ, तिमीहरूले यहाँको नियमको उल्लङ्घन गरेका छौ, त्यसैले म डिमित्रीको ठुलो छोरा, म तिमीहरूलाई सजाय दिन्छु। त्यहाँको एउटा मान्छे भन्छ, थाहा छ कि त सामान्य व्यक्ति होस्, तर जीवन कसरी जिउनुपर्छ तँलाई थाहा छैन। के त हामी सबैसँग फाइट गर्न चाहन्छस्? रोमन भन्छ, त यो कुरा ठिक हो। रोमन भन्छ, के गफाडी जस्तो कुरा गरेको? तिमीहरू सबैजना खराब मान्छे हो जसलाई डिमित्री फ्यामिलीको ठुलो छोराको सम्मान नगरी बोलेका हो, जसको लागि मलाई कुनै कदम पछाडि गर्नु नै छैन। यति भन्दै रोमन तिनीहरूलाई एट्याक गर्न अगाडि बढ्छ र त्यतिखेर नै ती ब्लड फ्यान्सको मेम्बर पनि एट्याक गर्न रेडी हुन्छन्। तब रोमन अगाडि गएर आफ्नो हातमा भएको एउटा लट्ठीले ब्लड फ्यान्सको मेम्बरको घाँटीबाट पुरै आरपार गरिदिन्छ, जसले गर्दा त्यो मान्छे ती मर्छ। आफ्नो साथी मरेको देख्ने बित्तिकै सबै डराउँछन्। त्यसपछि सबैजना एकैचोटि एट्याक गर्छन्, तर रोमन एउटाको एट्याक ब्लक गर्दै एउटालाई मुठीभरिको बलले एउटालाई भित्तामा पुग्ने गरिदिन्छ र फेरि अर्को समयमा त्यही लट्ठीले त्यस केटालाई मारिदिन्छ। हान्स भन्छ, यो व्यक्ति के हाम्रो मास्टर रोमन नै हो त? रोमन सोध्छ, जब मैले यो संसारमा आँखा खोलेँ, मैले मलाई रोमन डिमित्रीको बडीमा पाएँ। रोमन डिमित्री, डिमित्री फ्यामिलीको ठुलो छोरा, जो धेरै ड्रग्स अनि पिउनेको चक्करमा थियो। जब काइरोमा लडाइँको लागि भनेर सबै क्षेत्रबाट व्यक्ति छनौट गरियो, तब रोमन पनि लडाइँका लागि छानिए, तर लडाइँमा जाने डरले एक दिन गर्छ आत्महत्या। उसले कस्तो जीवन बितायो त्यो मतलब छैन, तर अहिले यो शरीरको मालिक म हेभेनली डेमन सेक्टको लिडर बक जुन ह्युक। जब यो बडीमा म छु तबसम्म म जीवन काट्छु त सिर्फ ह्युक जस्तै। यस्तै गरी रोमन ब्लड फ्यान्स ग्रुपको सबै मेम्बरलाई मारिदिन्छ। एउटा व्यक्ति भाग्दै राक्षस राक्षस भन्दै जान्छ, तर त्यही समयमा रोमन त्यसको टाउको समातेर भन्छ, मलाई राक्षस नबनेको भए म तेरो जीवन छोडिदिन्थेँ, तर यो भनाइबाट तैँले पाउने भनेको मरण मात्रै हो भनेर त्यस व्यक्तिलाई पनि मारिदिन्छ। त्यसपछि रोमन भन्छ, मेरो नाम हो रोमन डिमित्री र यहाँको सजाय कसैलाई मन पर्दैन वा सही लागेन भने मसँग आएर यसको प्रश्न गर्न सक्छ र म जतिखेर पनि तयार हुने।
हाम्रो कथामा रोमन भन्छ, बक जुन युक, जसले मुरिम वर्ल्डमा आफ्नो स्थानलाई उच्च ठाउँमा राखेको थियो, उसले आफ्नो जीवनको अन्तरालमा धेरै मार्शल योद्धाहरूसँग लडाइँ गर्यो। ती सबै योद्धाहरू उसको हातबाट मारिए। त्यहाँबाट वर्ल्डलाई थाहा भयो कि यो वर्ल्डमा अब नियन्त्रण हुन्छ त हेभेनली डेमन सेक्टको लिडर बक जुन युकबाट। तर अब मलाई धेरै मेहनत गर्नुपर्दछ यो आवारा झिना मसिनाहरूसँग फाइट गर्न। रोमन भन्छन्, हान्स, यहाँ गार्डलाई बोलाऊ र भन कि यहाँ के भएको थियो र यस घटनाको बारेमा जानकारी पनि टिप्नु भनेर। हान्स हुन्छ भनेर त्यहाँबाट जान्छ। त्यही फेरि रोमन सोच्दछ कि यो बडी साह्रै काम नलाग्नेछ, यो बडीमा त्यति की पनि छैन र जति छ त्यसको फ्लो पनि राम्रोसँगले भएको छैन। मलाई सुरुमा यहाँको सबै कुराको बारेमा जानकारी कलेक्ट गर्नुपर्छ र एउटा प्रोसेस युज गर्नुपर्नेछ जसको नाम स्केलेटल मेटाफोर्सिस हो। त्यतिखेर त्यो केटा आइपुग्छ र भन्छ, मास्टर धन्यवाद हजुरलाई मलाई बचाउनु भएकोमा। रोमन सोध्छ, यो त अघि कुटाइ खाने केटा हो। रोमन भन्छ, गलत नसोच, मैले तँलाई बचाउन यो सबै गरेको होइन, मैले त केवल यो ब्लड फ्याङ्स ग्रुपको मेम्बरलाई नियमको उल्लङ्घन गरेर मात्र त्यसको सजाय दिएँ, त्यसैले त यसको कारण होइन। र मलाई एउटा कुरा भन आफ्नो बारेमा, झुट नबोली, यदि आफ्नो बोलीलाई सधैँ बोल्न चाहन्छस् भने। हुन्छ हस् भन्दै त्यो केटा बोल्न थाल्छ, मेरो परिवारले खेती गर्नका लागि ब्लड फ्याङ्स ग्रुपबाट पैसा उधारो लिएको थियो। हामी सजिलै त्यसको पैसा तिर्ने थियौँ त्यहाँबाट आएको अन्नबाट, तर त्यो ग्रुपले हाम्रो सबै अन्न नष्ट गरिदिए, जसले गर्दा हामीले त्यो अन्न बेच्न पाउन सकिएन, जसले गर्दा उधारो तिर्न पनि सकिएन। जब मैले थाहा पाएँ ती फटाहरू मेरो बहिनीलाई पनि नराम्रो व्यवहार गर्छन् भनेर, यो ठिक छैन, जबकि हामीले केही पनि गरेका छैनौँ। म हजुरलाई बिन्ती गर्छु, प्लिज मेरो बहिनीलाई बचाउनुहोस्। रोमन सोध्छ, यो आँखा यस्तो लाग्छ कि अहिले म म्याट डेमनलाई हेर्दैछु, जो the fourth heavenly demon किङभित्र पर्छन्। धन्यवाद छ यो परिस्थितिलाई जहाँ मैले यस्तो ठाउँमा म्याट डेमनलाई भेट गर्न पाएँ। रोमन भन्छ, के हो तेरो नाम? केटा भन्छ, मेरो नाम केभिन हो। ठिक छ, म तेरो बारेमा जाँच गर्नेछु र एउटा कुरा, आज के भयो त्यसको जिम्मा म लिनेछु। त्यो केटा ठुलो स्वरले भन्छ, thank you sir. Roman सोध्छ कि यो कस्तो फिलिङ्स हो, यस्तो लाग्दैछ कि यो केटासँग मेरो पुरानो सम्बन्ध गाँसिएको छ। अब हामी देख्छौँ नेक्स्ट सिनमा एउटा बग्गी गाडीलाई देखाइन्छ। त्यहाँ एउटा मान्छे भन्छ, हामी केही समयमा डिमित्री टेरिटोरीमा पुग्नेछौँ र त्यहाँ हाम्रो स्टोरीको हिरोइन या भनौँ ब्युटिफुल लेडी फ्लोरालाई देख्न सकिन्छ। फ्लोरा लामो सास तान्दै भन्छन्, बल्ल त्यो समय पनि आयो जहाँ म छिटै भेट्नेछु रोमन डिमित्रीलाई। फ्लोरा बितेको समयलाई सोच्दै भन्छन्, यो सुरु भएको थियो एउटा पोलिटिकल म्यारिजबाट जुन डिमित्री फ्यामिलीसँग थियो। अब हामी देख्छौँ फ्लोराको बुवा फ्लोरालाई भन्नुहुन्छ, हाम्रो क्षेत्र त्यति राम्रो कन्डिसनमा छैन, जसलाई विकास र उन्नति गर्न यही एउटा आधार हो जुन पुरा तिमीले गर्नुपर्छ। फ्लोरा डराउँदै र अचम्म मान्दै सोध्छिन्, मेरो म्यारिजको कुरा यति सजिलै निर्णय गर्न कसरी सकिन्छ, त्यो पनि डिमित्री फ्यामिलीसँग जहाँ माइनर्स कामदारहरू छन्। फ्लोरा भन्छन्, फादर यो त मेरो लागि निर्णयजनक छैन। तर फादर बिचमा कुरा काट्दै भन्छन्, फ्लोरा मलाई माफ गर कि म एउटा दयनीय बुवा तिमीलाई यो परिस्थितिमा पुर्याउँदैछु। अब हामी देख्छौँ प्रेजेन्टको सिन जहाँ त्यो बग्गी चलाउने मान्छे भन्छ, मिस लेडी हामी आइपुग्यौँ। फ्लोरा सोच्दै हुन्छन्, मेरो उज्जवल भविष्यका लागि म डिमित्री फ्यामिलीको सेकेन्ड सनसँग बिहे गर्थेँ, किनकि बाहिर यो हल्ला थियो कि डिमित्री फ्यामिलीको ठुलो छोरा एउटा नसालु गजेडी र बढी धनी खालको जीवन बिताउँछ भनेर, अनि धेरै महँगो पर्फ्युमहरू लगाएर हिँड्छ। त्यस्तो व्यक्ति मेरो लाइफ पार्टनर हुनै सक्दैन यदि मेरो देशको अवस्था नाजुक थिएन भने। त्यसैले म आज सिधै भनिदिन्छु कि म हजुरसँग यो पोलिटिकल म्यारिज गर्न सक्दिनँ भनेर फ्लोराले रोमन डिमित्रीलाई भनिदिन्छन्। रोमन पनि हुन्छ भनेर एक्सेप्ट गर्छ। यो सुनेर फ्लोरा एकछिन अचम्ममा पर्छिन्। रोमन भन्छ, यो एउटा पोलिटिकल म्यारिज कन्ट्र्याक्टले गर्दा मात्र हो, नत्र म जस्तो मूर्ख र गजेडीसँग यस्तो ब्युटिफुल लेडीले बिहे गर्छिन् त। त्यसैले हामी यो प्रपोजल क्यान्सल गर्नुपर्छ। फ्लोरा अचम्म हुँदै सोध्छिन्, के भयो यो मान्छेलाई, के यो सिरियस नै छ? त्यतिखेर रोमन भन्छ, म यो कुरा फादरलाई भनिदिन्छु। फ्लोरा भन्छन्, पर्खनुहोस्। रोमन भन्छ, केही समस्या छ कि? फ्लोरा भन्छन्, समस्या त केही छैन, तर के हजुरलाई म मन परेन? रोमन भन्छ, त्यसो भए बिहे गर्ने त मसँग? फ्लोरा अकमकिँदै भन्छन्, अह बिहे त गर्दिनँ। रोमन भन्छ, त्यसो भए कुरा फिक्स भयो, हामी दुवैले चाहेको भनेको म्यारिज क्यान्सल हो। अनि एउटा कुरा, यसको सबै जिम्मेवारी म लिनेछु। म एउटा डिमित्री फ्यामिलीको एउटा काम नलाग्ने मान्छेमा चिनिन्छु, जसले गर्दा मेरो भनाइमा केही फरक पर्दैन, चाहे मलाई डाइभोर्स म्यान नै किन भनुन्। फ्लोरा सोध्छिन्, यो मान्छेलाई के भयो? के यो त्यही मान्छे हो जुन कुरा बाहिर चलिरहेको थियो? अब हामी देख्छौँ एउटा ठुलो स्वरमा रोमनको बुवा भन्नुहुन्छ, के भनिस् तैँले, म्यारिज कन्ट्र्याक्ट क्यान्सल गरिस्? रोमन भन्छ, मैले पहिले नै लरेन्स फ्यामिलीको लेडीसँग कुरा गरिसकेँ। रोमनको बुवा रिसाउँदै भन्नुहुन्छ, तँलाई सबैले मूर्ख भनिराख्दा, काम नलाग्ने भन्दा एउटा बुवाको हैसियतले एउटा सम्मान र प्रतिष्ठा दिन यो म्यारिज कन्ट्र्याक्ट गरेको, त्यसमा पनि लरेन्स फ्यामिलीसँग एउटा बलियो सम्बन्ध गाँसी डिमित्री फ्यामिलीलाई नोबेलको पोजिसन हातमा पार्न खोजेको थिएँ। रोमन भन्छ, मलाई माफ गर्नुहोस्। रोमनको बुवा त्यहाँ भएको एउटा गिलास उठाएर रोमनको फेसमा रिसाउँदै कराउँदै फ्याँक्नुहुन्छ र भन्नुहुन्छ, मैले बनाएको यस्तो निर्णय जहाँ डिमित्री फ्यामिलीदेखि तेरो पनि भलाइको लागि थियो, जुन तैँले बिगारिस्। अब त 6 महिनामा युद्धमा जान्छस्, त्यसमा तेरो केही भन्नु छ? रोमन भन्छ, यसमा मेरो कुनै प्रश्न छैन।
अब हामी देख्छौँ कथामा हान्स रोमनलाई पर्फ्युम लगाउँदै भन्छ, यसले हजुरको शरीरमा लागेको ब्लडको गन्धलाई अलिक कम गर्छ। रोमन लुगा मिलाउँदै भन्छ, यो पनि मेरो बडीमा ठिक भएन। हान्स भन्छ, यो हजुरको पहिलो भेटघाट हो लरेन्स फ्यामिलीको लेडीसँग, त्यसैले भेटघाटमा राम्रो व्यवहार गर्नुपर्छ। रोमन सोध्छ, विवाह मैले गर्ने? जब म यो वर्ल्डमा आएँ अनि म जब यो वर्ल्डको वातावरणमा एडजस्ट हुँदैछु, के अब म यो विवाहको जिम्मेवारी पनि बोक्न सक्छु? अह, हुँदैन। हान्स रोमनलाई हतारिँदै भन्छ, उनीहरू कुनै पनि बेला आइपुग्छन्, हामी उनीहरूलाई तल गएर पर्खिनुपर्छ। रोमन सोध्छ, हान्सले भनेको नै ठिकै हो, जुन केटीले मेरो लागि कुनै समस्या पारेकै छैनन् त्यस्तो केटीलाई बिना गल्ती मैले किन अपमान गर्ने? त्यसैले म यो इङ्गेजमेन्ट आफै क्यान्सल गर्छु। त्यसको लागि यदि मैले उनीसँग अलिकति नराम्रो व्यवहार नै किन नगर्नु परोस्। रोमन अब आफ्नो सोचबाट बाहिर आउँछ र भन्छ, यो लेडीले मेरो लागि अलिकति पनि सम्मानको भावना बोकेको छ जस्तो मलाई लाग्दैन, यति नै कारणबाट मैले पनि यिनलाई सम्मान नदिने कारण पाउँदैछु। रोमन भन्छ, मिस फ्लोरा, तिमी अहङ्कारी छौ, मलाई थाहा छ कि तिमी कहाँबाट आएकी हौ भनेर। तिमीलाई पनि सम्झिनुपर्छ कि अहिले तिमी कुन परिस्थितिमा छौ भनेर। त्यही पनि इङ्गेजमेन्ट मैले नगर्ने भनेको, जब मैले इङ्गेजमेन्ट क्यान्सल गर्छु भने तिमी अलमलमा पर्यौ। जब मैले इङ्गेजमेन्ट नगर्ने भन्ने निर्णय गरेँ, यस निर्णय बिचमा आउनु तिम्रो कुनै पनि अधिकार छैन। रोमनको यी सबै कुरा सुनेर लेडी फ्लोरा धेरै अचम्ममा पर्छिन्। रोमन बाहिर जाँदै भन्छ, हजुर र मेरो बाटो फरक छ, त्यसैले आफ्नो काममा मात्र कुरा राख्नु अलिक उपयुक्त हुन्छ। रोमन भन्छ, त्यो कारण जसको उत्तरदायित्व म लिन्छु भनेको थिएँ इङ्गेजमेन्ट रोक्नका लागि, त्यसमा पनि यो को हो लेडी फ्लोरा जो हेभेनली डेमनको कामको बिचमा आउने? लेडी फ्लोरा, तिम्रो र मेरो सुरु र अन्तिम भेट यही हो भन्दै रोमनले मनमनै भन्छ।
अब हामी देख्छौँ नेक्स्ट सिनमा राति भइसकेको हुन्छ, जहाँ रोमनको बुवा धेरै ड्रिङ्क गरिराख्नु भएको हुन्छ, जहाँ उसको छेउमा हुन्छन् रोमनको आमा लिहाना। लिहाना भन्छन्, भयो अब धेरै ड्रिङ्क गर्नु हुँदैन भने। रोमेरो भन्छ, मैले फेरि रोमनलाई गाली गरेँ। पहिला हामी एउटा सामान्य व्यक्ति थियौँ, त्यतिखेर पनि म उसलाई धेरै गाली अनि पिट्ने गर्थेँ, तर जब म नोबल्स बनेर यहाँको लर्ड बने, मैले आफैलाई वचन गरेको थिएँ अब म त्यस्तो व्यवहार गर्दिनँ भनेर। लिहाना भन्छन्, त्यही किसिमको व्यवहारले गर्दा हाम्रो सन्तानहरू राम्ररी हुर्कन सके, राम्रो व्यवहार पनि गर्न सिके। रोमेरो भन्छ, यो कुरा त सही नै हो, तर रोमनको बारेमा नै भनौँ जो धेरै नराम्रो परिस्थितिमा हुर्कियो। मलाई त्यो पनि थाहा छैन कि अब म रोमनलाई कस्तो खालको व्यवहार सिकाऊँ भनेर। लिहाना भन्छन्, आफैले आफैलाई दोष नदिनुहोस्। हजुरले एउटा परिवारको हेरचाहमा केही गल्ती भए पनि हामी दुवै मिलेर हाम्रो सन्तानको लागि फेरि राम्रो वातावरण बनाउन सक्छौँ। अनि रोमेरो डिमित्री, जसलाई म चिन्दछु, ऊ आफ्नो ठुलो छोरालाई नराम्रो बाटोमा हिँड्न दिन्छ भन्ने कुरा म पत्याउन सक्दिनँ र अझै पनि समय छ कुराहरू ठिक गर्नलाई। रोमेरो भन्छ, के तिमी ब्लड फ्याङ्स ग्रुपको बारेमा भन्दैछौ? लिहाना भन्छन्, रोमन एउटा असल स्वाभिमानी छोरा हो। उसले आफ्नो रिसको बेलामा त्यत्तिकै भनेको हुनुपर्छ ब्लड फ्याङ्स ग्रुपको कुरालाई आफै मिलाउँछु भनेर। तर हामीले यो कुरा मिलाउन उसलाई नै दियौँ भने के थाहा भविष्यमा केही हुन्छ भनेर। त्यसैले किन हजुर क्याप्टेन जोनाथनलाई यस मद्दतको लागि भन्नुहोला। रोमेरो भन्छ, तिमी सही भन्दैछौ। रोमेरो एकजना नोकरलाई बोलाउँदै भन्छन्, क्याप्टेन जोनाथनलाई बोलाएर ल्याऊ। सिन सिफ्ट हुन्छ र जहाँ रोमन र हान्स बाहिर हिँड्दै गरेको देखाइन्छ। हान्स रोमनलाई भन्छ, मास्टर हामी यसरी यत्तिकै बाहिर हिँड्नु हुँदैन, हामीलाई कतिखेर एट्याक गर्न आउँछन् ब्लड फ्याङ्स ग्रुपको मान्छेहरू आफ्नो बदला लिन, त्यो थाहा छैन, हामी फर्केर जानुपर्छ। रोमन भन्छ, हान्स तिमीलाई के लाग्छ ती ब्लड फ्याङ्स ग्रुपलाई त्यस्तो कार्य गर्न कहाँबाट आँट आउँदैछ? त्यस्तो कार्य गर्नलाई उनीहरूलाई कहाँबाट मिल्यो? हान्स भन्छ, म पुरै सही त छैन। रोमन हान्सको कुरा बिचमा काट्दै भन्छ, ब्लड फ्याङ्सलाई त्यस्तो शक्ति त्यतिखेर मिल्यो जब उनीहरूले आफ्नो दुश्मनलाई बिना माया मार्न थाले, जसले गर्दा अरूको मनमा एउटा डरलाई सिर्जना गरे। हान्स भन्छ, त्यही पनि उनीहरू नै खतरनाक छैनन् त? रोमन भन्छ, हो खतरनाक छन् उनीहरू, तबसम्म जबसम्म उनीहरूले मलाई डर देखाउन सक्छन्। अब हामी देख्छौँ नेक्स्ट सिनमा एटलियर रेस्टुरेन्टलाई देखाइन्छ, जहाँ त्यस होटलभित्र हुन्छ हान्स र रोमन। रोमन भन्छ, तिमी यहाँ खाना खाँदै गर र यहीँ बस, यहाँबाट अब म आफै जान्छु। हान्स भन्छ, अचानक हजुरलाई के भयो? हजुर किन यस्तो कुरा गर्दै हुनुहुन्छ? रोमन भन्छ, अब म आफै यो कामलाई निरीक्षण गर्नेछु, तिमी यहीँ बस, अगाडि हुने काममा धेरै खतरा छ। हान्स भन्छ, अह म त्यस्तो गर्न सक्दिनँ, जतिसुकै ठुलो खतरा भए पनि म हजुरसँगै हुन्छु। रोमन भन्छ, हान्स के तिमी त्यस्तो व्यक्ति हो जसलाई म आँखा बन्द गरेर पनि विश्वास गर्न सक्छु? हान्स भन्छ, सक्नुहुन्छ, किन नसक्नु र? रोमन भन्छ, त्यसो भए यति कारणको लागि आफ्नो सेक्रिफाइस गर्न जरुरी छैन, तिमीले गर्दा मेरो धेरै मद्दत भएको छ, यति नै काफी छ मेरो लागि। केही छैन, म छिट्टै आउँछु। हान्स भन्छ, कसले सोचेको थियो कि मास्टर रोमन मेरो बारेमा यो सब भन्नुहुन्छ भनेर। त्यतिखेरै उसलाई एउटा कुरा याद आउँछ र अगाडि दौडिँदै भन्छ, यो समय सोच्नका लागि होइन, मैले यो कुरा उनीहरूलाई भन्नुपर्छ भन्दै त्यहाँबाट जान्छ।
अगाडिको पार्टमा रोमन ब्लड फ्याङ्स ग्रुपलाई मार्न आफै जान्छ र रोमन एक्लै गएको देखेर हान्स मद्दतको लागि दौडिँदै जान्छ र भन्छ, यो समय सोच्नका लागि होइन, उनीहरूलाई यो कुरा मैले भन्नै पर्छ। अब कहानीमा हामी रोमनलाई देख्छौँ। रोमन बाटोमा हिँड्दै सोच्दै भन्छ, एउटा कुरा त मैले केही दिनदेखि सोचिरहेको छु, यो ब्लड फ्याङ्स ग्रुप त्यति धेरै शक्ति र त्यति धेरै दादागिरी भएको जस्तो लाग्दैन, तर एउटा समस्या के छ भने यो एउटा सानो ग्रुप छ जसलाई शिकार गर्न धेरै गाह्रो हुन्छ। त्यसमा पनि अहिलेसम्म त तिनीहरूलाई धेरै शतक पनि भइसक्यो होला र यतिखेर तिनीहरूले मलाई एट्याक गरेर म बाँच्न सफल भयो भने उनीहरूको लागि यो एउटा झन् खतरनाक वार्निङ हुनेछ। त्यसैले म उनीहरूलाई खोज्न सक्दिनँ। उनीहरूलाई खोज्ने मेरो एउटै मात्र तरिका छ, म आफै उनीहरूलाई मलाई समात्ने सिचुएसन बनाउँछु। यही कारणले गर्दा म हान्ससँग यो होटल वरिपरि घुमिरहेको थिएँ। रोमन भन्छ, ब्लड फ्याङ्स ग्रुपले पनि यतिखेर त थाहा पाइसक्यो होला म एक्लै छु भनेर, अनि त्यही माथि आजको दिन डिमित्री फ्यामिलीको रेगुलर ट्रेनिङ गर्ने दिन हो, जहाँ यतिखेर गार्डहरू पनि कम हुन्छन्, जसले गर्दा सुरक्षा पनि कमजोर हुन्छ। यदि उनीहरूले मलाई एट्याक गर्ने भन्ने बारेमा सोचेका छन् भने आजको दिन एउटा पर्फेक्ट दिन हो। रोमन त्यति सोचिरहेको हुन्छ, त्यतिखेर रोमनको पछाडि दुईजना मान्छेलाई देखाइन्छ र एउटा मान्छे हातमा चक्कु बोक्दै भन्छ,
रोमन डिमित्री, यही हो बदला ब्लड फ्याङ्स ग्रुपको जुन तैँले गरेको थिइस्। त्यसपछि हाम्रो कथाको सिन परिवर्तन हुन्छ जहाँ क्याप्टेन जोनाथनलाई देखाइन्छ। त्यतिखेर हान्स निकै हतारिँदै कुद्दै आउँछ र भन्छ, क्याप्टेन जोनाथन, हजुरलाई एउटा कुरा भन्नु छ, मास्टर रोमनलाई केही भयो। क्याप्टेन जोनाथन भन्छन्, तिमी मलाई सही कुरा भन त, के भयो भनेर, त्यसमा पनि पहिला आफू नआत्तिकन भन। हान्स भन्छ, क्याप्टेन, मास्टर रोमनलाई केही त भएको छ, हजुर अहिले नै उहाँलाई खोजिहाल्नु, उहाँ अहिले खतरामा हुनुहुन्छ। यसरी नै सिन परिवर्तन हुन्छ जहाँ रोमनलाई देखाइन्छ। रोमनलाई मार्न आउने त्यो केटाको हातको चक्कु खोसेर त्यसैको अनुहारबाट आरपार हुने गरी रोमनले त्यो केटालाई त्यहीँ मारिदिन्छ। यसरी अचानक यति छिटो एउटा केटालाई मारेको देखेर अरू केटाहरू छक्क पर्छन् र अनि डराउँछन्। त्यहाँको एउटा केटा भन्छ, यहाँ के चाहिँ हुँदैछ, यो कसरी भयो, हामीले जुन खालको सूचना पाएका थियौँ त्योभन्दा भिन्न हुँदैछ त। त्यतिखेर रोमन भन्छ, तिमीहरू मेरो नजिक आऊ, किन तिमीहरूलाई बदला लिनु मन छैन भन्दै एउटा फाइटिङ पोजिसनमा उभिएर धम्की दिन्छ। त्यसपछि सिन सिफ्ट हुन्छ जहाँ क्याप्टन जोनाथन हान्सलाई भन्छन्, तिम्रो भनाइअनुसार यङ मास्टर बिना सुरक्षा यहाँको बस्तीमा हिँडिरहनु भएको छ, जो ब्लड फ्याङ्स ग्रुपलाई मार्न भनी गइरहेका छन्। हान्स भन्छ, हो, यही कुरा मैले हजुरलाई बुझाउन खोजेको। क्याप्टन जोनाथन यी सबै कुराहरू सुनेर एकछिन चुप लाग्छन् र त्यहाँका सबैजना हाँस्न थाल्छन् र हाँस्दै भन्छन्, को कहाँ गयो रे, त्यो पनि डिमित्री फ्यामिलीको त्यो काम नलाग्ने छोरा ब्लड फ्याङ्स ग्रुपलाई मार्न। त्यतिखेर बिचमा कुरा काटेर हान्स भन्छ, हो, म साँचो बोलिरहेको छु, म झुट किन बोल्नु, अहिलेको अवस्था धेरै सोच्ने बेला छैन। जोनाथन एकछिन सोध्छ र उसलाई एउटा कुरा याद आउँछ कि रोमेरोले पनि रोमन र ब्लड फ्याङ्स ग्रुप बिचमा झगडा भएको छ, जुन झगडा तिमीले मिलाउनुपर्छ भनेका हुन्छन्। जोनाथन सोध्छ, थ्यात्तेरिका, यसलाई किन सुरक्षा गार्ड बिना त्यहाँ जानु कसले लगायो, जसलाई एउटा हतियार पनि राम्ररी समात्न आउँदैन। क्याप्टेन जोनाथन भन्छन्, सबैजना आफ्नो हतियार रेडी गर, अब हामी अहिले नै यहाँबाट जानुपर्छ यङ मास्टर भएको ठाउँमा। हान्स, हामीलाई त्यहाँ लग जुन ठाउँमा तिम्रो र यङ मास्टरको अन्तिम भेट भएको थियो। जबसम्म हामी यहाँ छौँ मलाई लाग्दैन कि यङ मास्टरलाई कसैले केही गर्छ भनेर। जोनाथन सोध्छ, यदि अहिले जति पनि कुरा हान्सले भनेको हो त्यो सबै साँचो हो भने रोमन नामको यो मूर्खले अहिलेसम्मको ठुलो गल्ती गर्यो। त्यसपछि सिन सिफ्ट हुन्छ र अब रोमनलाई देख्छौँ, जो रोमन भन्छ, के हो तिमीहरूलाई बदला लिनु छैन, यति मात्र भनेको हुन्छ। दुईजना केटा एट्याक गर्न अगाडि बढ्छन् र भन्छन्, म तँलाई मार्छु। त्यो केटाले गरेको एट्याकबाट छक्किँदै उसको हातमा भएको हतियारले त्यसको पेटमा आरपार गरिदिन्छ र अर्को केटालाई एक लाती दिन्छ, जसले गर्दा त्यो केटा धेरै टाढा गएर लड्छ। त्यसपछि रोमन भन्छ, यहाँ के तिमीहरू तिनजना मात्र आएको मलाई मार्न? त्यो केटा डराउँदै भन्छ, यदि तैँले मलाई यहाँ मारिस् भने तँ यो ठाउँमा यसरी सुरक्षित कहिले पनि हिँड्न पाउँदिनस्। रोमन भन्छ, होइन त, यस्तो चाहिँ कसरी भन्न सक्छस् कि मैले अहिले नै तेरो अगाडि तेरो छेउमा दुईजनालाई मारे, अब केवल तँ मात्र छस्। अनि अर्को कुरा, त पागल भइसक्यो। रोमन भन्छ, म एउटा प्रश्न गर्छु तँलाई, त यसको उत्तर सोचेर सम्झेर मात्र दे, नत्र भन्दै उसँग भएको हतियारले उसको खुट्टामा गाडिदिन्छ र भन्छ, तेरो यो ग्रुपको लिडर को हो? अब हामी देख्छौँ कथामा एउटा बस्तीलाई देखाइन्छ जहाँ एउटा ब्यानर हुन्छ एउटा होटलको, त्यसभित्र धेरै मान्छे आफ्नो धुनमा हुन्छन्। त्यतिखेर एउटा मान्छे कुरा गर्दै गर्दा ऊ त्यहाँ एउटा मान्छेलाई देखेर छक्क पर्छ। त्यो मान्छे अरू कोही नभएर रोमन डिमित्री हुन्छ, जो त्यस होटलभित्र आइरहेको हुन्छ। अब हामी देख्छौँ एउटा तक्लुलाई जो welcome young master भन्दै रोमनलाई सम्मान दिन्छ। रोमन पनि हेलो भनेर रिप्लाई दिन्छ। त्यहाँ बस्ने सबै मान्छे आपसमा कुराकानी गर्न थाल्छन्, रोमन डिमित्री यहाँ किन आयो भनेर। त्यसपछि नेक्स्ट सिनमा त्यो तक्लु मान्छे रोमनलाई हजुर के लिनुहुन्छ भनेर सोध्छ। रोमन भन्छ, 27 वर्ष पुरानो उषाको आँसु देऊ भन्छ। त्यो तक्लु हक्क न बक्क हुँदै भन्छ, मलाई माफ गर्नुहोला, तर यो आइटम त मैले आजसम्म सुनेको पनि छैन, के हजुरलाई अरू केही अर्डर गरिदिउँ? रोमन भन्छ, ए म त यसले कुरा त बन्छ होला भनेको थिएँ। त्यो तक्लु भन्छ, मैले केही बुझ्न सकिनँ। रोमन भन्छ, मैले बिहान केही गरेको थिएँ, त्यसले म पिउन चाहन्छु, नसामा बस्न चाहन्छु। अब हामी देख्छौँ रोमनलाई होटल आउनुभन्दा अगाडिको सिन, जहाँ त्यो केटा भन्छ, त्यो पब सबैतिरबाट बीचमा पर्छ, जहाँ हामी हाम्रो मिसन पुरा गर्ने जानकारी पाउँछौँ। उनीहरूले हामीलाई जुन कार्य गर्ने हो त्यसको लागि एउटा स्पेसल कोड दिन्छन्। रोमन भन्छ, कस्तो कोड? त्यो केटा भन्छ, केही गलत भयो, बिहानको काम, उषाको आँसु, यी तीन शब्द एउटा लाइनमा भन्नुपर्छ। अब हामी देख्छौँ प्रेजेन्टको सिन, जहाँ त्यो तक्लु ठुलो स्वरले कराउँदै भन्छ, सबैजना एकैचोटि भन्दै हतियार समाएर एट्याक भन्छ। तर त्यतिखेर रोमनले त्यहाँ भएको वाइनले त्यसको मुखमा लगाइदिन्छ। अचानक यसरी प्रतिक्रिया गरेर काउन्टर एट्याक गरेको देख्दा सबै छक्क पर्छन्। त्यहाँ भएको सबैजना भन्छन्, एट्याक गर यो कुकुरलाई भन्दै अगाडि बढ्छन्। एकछिन त्यहाँ चिच्याएको र कराएको आवाज सुनिन्छ। कोही मान्छे गार्डलाई बोलाऊ भन्दै भाग्न थाल्छन्। रोमनले ती सबैजनालाई छानी छानी पिटिदिन्छ। त्यसपछि त्यहाँको एउटा मान्छे भन्छ, अहिले के भयो? यहाँ ऊ छक्क पर्दै भन्छ, यो रोमन डिमित्री नै हो त, जसले केही समयमा सबैजनालाई भुइँमा सुताइदियो। अब हामीलाई भनिन्छ कथाको पात्रले, रोमन एउटा कमजोर व्यक्ति भए पनि उसँग छ हेभेनली डेमनको आत्मा, जसले आफ्नो मुरिङ वर्ल्डको टेक्निकबाट सबैजनालाई पिट्न सक्यो र अहिले यो वर्ल्डमा पनि हेभेनली डेमन आफ्नो पुरानो शक्तिमा आउँदैछ। अब हामी देख्छौँ नेक्स्ट सिनमा त्यहाँ केही गुन्डाहरू भन्छन्, अहिले नि मार यसलाई, यो अहिले एक्लै छ। रोमन भन्छ, यी गधाहरू हल्ला गर्नुभन्दा बाहेक अरू केही गर्न जान्दैनन्। त्यसपछि अर्को सिनमा त्यो तक्लु बुढा होसमा आउँदै भन्छ, के भयो अहिले? रोमन भन्छ, त ठिक समयमा उठिस्, मैले भर्खरै सबै काम पनि सकेँ। त्यो मान्छे यङ मास्टर, हजुरले किन यस्तो गर्नुभएको भन्दै रोमनलाई भन्छ। रोमन भन्छ, कस्तो नहुने कुरा गरेको, त्यो मान्छे म होइन जसले पहिले एट्याक गरेको, त होस् जसले मलाई पहिले एट्याक गरेको, अनि अहिले हेर, त र म मात्र छौँ। रोमन भन्छ, म एउटा कुरा सोध्न चाहन्छु, त र म के कुरा गर्न सक्छौँ त? त्यसपछि नेक्स्ट सिनमा क्याप्टन जोनाथनलाई देखाइन्छ। क्याप्टन जोनाथन पनि त्यहाँ आइपुगेर भन्छन्, के हो यो यस्तो? त्यहाँ अगाडिको सिन देखेर क्याप्टन जोनाथन छक्क पर्दै भन्छन्, के यो सबै यङ मास्टरले गर्नुभएको हो त? त्यतिखेर एउटा सोल्जर आएर भन्छ, क्याप्टन, एउटा मान्छे माथि बोल्ने अवस्थामा छ, त्यो मान्छेले भनेको यङ मास्टर र लरेन्स। क्याप्टन भन्छ, यङ मास्टर त ठिकै छ, तर लरेन्स चाहिँ किन भन्यो भन्दै सोच्न थाल्छ। अब हामी देख्छौँ क्याप्टन जोनाथन आउनुभन्दा अगाडिको सिन, जहाँ रोमन त्यस तक्लुलाई एउटा कुर्सीमा बाँधेर सोच्दै भन्छ, तैँले अहिलेको दुईवटा औँला गुमाइस्, अब पनि भन्दिनस् भने। तक्लु भन्छ, धेरै नसोच, म तँलाई केही भन्छु भनेर, बरु मलाई मार, ब्लड फ्याङ्स ग्रुपले मेरो बदला तँबाट लिइहाल्छन्। रोमन भन्छ, भनेपछि त तेरो मुख खोल्दिनस्, भन्दिनस् केही पनि, ठिकै छ, मैले यति धेरै टर्चर दिँदा, मार्ने धम्की दिँदा पनि मुख नखोल्ने त मलाई त्यस्तो मान्छेबाट बढी मजा आउँछ जुन मान्छे कुनै पनि कुरा छिट्टै भन्न चाहँदैनन्। तिनीहरूबाट इन्फर्मेसन कसरी निकाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ। त्यसपछि त्यो तक्लु भन्छ, यो तेरो समयको नाश मात्र हो, त कति पनि कुरा थाहा पाउन सक्दैनस्। रोमन भन्छ, ए तैँले त्यति छिटो निर्णय पनि गरिस्? रोमन भन्छ, ठिकै छ, त्यसो भए अब यस्तो कुरा गर्दा के हुन्छ जबकि त कहिले पनि मुख खोल्न चाहँदैनस् भने। उदाहरणका लागि यो फोटो जहाँ तेरो र तेरो छोराको फोटो छ, यदि मैले भने र सोचेँ भने यो फोटोमा भएको यो सानो केटो यो फोटोबाट हट्यो भन्ने के हुन्छ भनेर नेगेटिभ तरिकामा तक्लुलाई धम्की दिन्छ। त्यो तक्लु भन्छ, मलाई थाहा छैन त के भन्दैछस्, त्यो मेरो छोराको फोटो होइन। रोमन भन्छ, झुट नबोल, यसको र तेरो फेस धेरै मिल्छ। त्यो भनेको सुनेर त्यो तक्लु रिसाउँदै भन्छ, राक्षस, त एउटा नोबल भएर मेरो फ्यामिलीलाई धम्की दिन्छस्? रोमन भन्छ, मैले ब्लड फ्याङ्स ग्रुपको बारेमा एउटा कुरा थाहा पाएको छु। यहाँको सदस्यहरू बदला लिनका लागि यिनीहरू आफ्नो जिन्दगी पनि नाश गर्छन्। अनि एउटा कुरा, यिनीहरू नराम्रो मान्छे त होइनन्, तर धेरै ऋणमा डुबेका हुन्छन्, जसले गर्दा यिनीहरू एउटा अति नै खराब मान्छेमा परिवर्तन हुन्छन्, जसलाई सही गलत थाहा हुँदैन। रोमन भन्छ, ब्लड फ्याङ्स ग्रुप क्राइम गर्न पछि हट्दैन, जसले मान्छेलाई ऋणमा डुबाउँछन् र ऋण तिर्न नसकेपछि नोकर बनाउँछन्। यही हो ब्लड फ्याङ्स ग्रुपको सत्यता। त्यसैले रोमन भन्छ, त आफ्नो पैसालाई दाउमा राख्छस् कि एउटा जिन्दगी भन्दै त्यो तक्लुलाई भन्छ, तर एउटा कुरा, सत्य हो कि म तेरो छोरालाई मार्छु यदि तैँले सबै कुरा भनिनस् भने। म कसम खान्छु, म तेरो छोरालाई खोज्ने मेरो सोल्जरलाई पठाउँछु र अनि खोजेर भेटेपछि मारिदिन्छु, धेरै बिस्तारै, धेरै दुःख दिएर। तर यो सबै गर्नुभन्दा अगाडि तँलाई एउटा चान्स दिन्छु कि तँ यो ब्लड फ्याङ्सको लागि आफ्नो मुख खोल्ने हो कि तँ तेरो छोरालाई तडपी तडपी मर्न दिन्छस् कि मलाई सबै इन्फर्मेसन भन्। यदि तैँले मलाई सबै इन्फर्मेसन भनिस् भने तेरो जिन्दगीको जिम्मा म लिन्छु ब्लड फ्याङ्स ग्रुपबाट। Choice is yours. अब हामी हाम्रो कथामा एउटा घरलाई देख्न सक्छौँ जहाँ भित्रबाट केही कुराकानी गरेको आवाज सुनिन्छ। के यो कुरा साँचो हो त? त्यहाँ एउटा केटा हतारिँदै भन्छ, हो हजुर, त्यहाँ होटलमा भएका हाम्रो ग्रुपलाई एक्लै डिफिट गर्यो रोमन डिमित्रीले। अब त डिमित्री नाइट्सहरू पनि यस विषयमा एक्सन लिन थालिसके। अब हामी खतरामा छौँ। त्यहाँ हामी देख्छौँ ब्लड फ्याङ्स ग्रुपको लिडरलाई। लिडर भन्छ, म यो कुरा विश्वास गर्न सक्दिनँ, यसमा पनि कुनै तर्क छैन कि रोमन डिमित्रीले एक्लै सबैजनालाई हराउन सक्छ भनेर। हामीले यस डिमित्रीलाई सजाय दिएर हाम्रो शक्ति प्रदर्शन गर्न लागेका थियौँ, जहाँ त्यस्तो मान्छेले हाम्रो सम्पूर्ण एउटा समूहलाई मारिदियो जुन मान्छे एउटा रोयल सोर्सम्यानसिपबाट रिजेक्टेड भएको थियो भन्दै सोच्दै भन्छ। लिडर भन्छ, अहिले रोमन डिमित्री कहाँ छ? त्यो केटा भन्छ, रोमन अहिले डिमित्रीको क्षेत्रबाट बाहिर गइसक्यो, उसले ड्यू अफ डाउनबाट इन्फर्मेसन पाइसक्यो होला, त्यो पनि आफ्नै तरिकाबाट। लिडर भन्छ, रोमन हामीहरूलाई नै खोजिरहेको छ, त्यसको यत्रो हिम्मत कि हाम्रो यो मुख्य ठाउँमा पनि एट्याक गर्ने, त्यो पनि आजै। त्यो लिडर आत्तिँदै डराउँदै भन्छ, भेला गर हाम्रो सबै मान्छेहरू तुरुन्तै। त्यो केटा यस सर हुन्छ भन्छ। लिडर भन्छ, हामी त्यस रोमनलाई पहिले नै मार्नुपर्छ, डिमित्री नाइटसँग सम्पर्क हुनुभन्दा अगाडि नै हामी त्यस घमण्डीलाई आफै सम्हाल्नुपर्छ। लिडर सोच्दै भन्छ, रोमन डिमित्री, तैँले कसरी सोचिस् ब्लड फ्याङ्स ग्रुपलाई छुन? आज म तँलाई तडपाई तडपाई मारेर तेरो शरीरलाई यो होटलमा सजाएर राख्छु। त्यसपछि सुरुवात हुन्छ फेरि ब्लड फ्याङ्स ग्रुपको नाम चारैतिर। अब नेक्स्ट सिनमा हामीलाई लरेन्स सहरलाई देखाइन्छ जहाँ एउटा मिटिङ चलिरहेको हुन्छ। त्यसभित्र एकजना मान्छे भन्छ, बार्को फ्यामिलीले के गर्दैछन्? मलाई लाग्छ तिनीहरूले आफ्नो निर्णय लिइसके होला। बाहिर एउटा हल्ला यो छ कि बार्को फ्यामिलीले धेरै मात्रामा गोल्ड ब्याङ्कबाट ऋण लिएका छन्, जसको एउटै मात्र कारण छ कि तिनीहरू युद्धका लागि तयार हुँदैछन्। त्यहाँ बसेको मध्ये अर्को मान्छे भन्छ, यो त अब युद्ध सुरु भएपछि मात्र थाहा हुन्छ, तर अहिले नै हामी हाम्रो सैन्य शक्तिलाई बढाउनु पर्छ उनीहरूभन्दा अगाडि। नेक्स्ट सिनमा हामी हाम्रो फ्लोराको बुवालाई देख्छौँ। उहाँ सोच्दै भन्नुहुन्छ, म बुझ्न सक्छु, युद्धलाई हामी टार्न सक्दैनौँ। मैले यस्तो आशा गरेको थिइनँ जबसम्म बार्कोबाट त्यस्तो खालको दस्तावेज आउँदैन। त्यहाँ बसेको अर्को मान्छे भन्छ, मैले पनि सोचेको थिइनँ सेन्ट्रल गभर्मेन्टले बार्कोलाई सहयोग गर्छ भनेर। यही कुरा चल्ने हो भने हामीले हाम्रो जमिन बार्कोलाई दिनुपर्छ। त्यहाँ अर्को बुढो रिसाउँदै ठुलो स्वरले भन्छ, हामी हाम्रो जमिन जसरी पनि जोगाउनुपर्छ। हामी लरेन्सको जीवन भनेको यहाँ रहेको उब्जाउ जमिन हो, तर हाम्रो पूर्वजले बार्कोबाट ऋण लिएको जसको भुक्तानी गर्नुपर्ने देखिन्छ यो प्रतिज्ञा पत्रबाट। बीचमा एउटा मान्छे कुरा काट्दै भन्छ, यसमा कुनै तर्क छैन कि त्यो दस्तावेज साँचो हो भनेर। अर्को मान्छे भन्छ, तर यसमा केन्द्रीय सरकारको पनि सहमति छ। फेरि त्यो मान्छे भन्छ, तिनीहरू केही कुराहरू मिलाउँदैछन् हाम्रो पछाडि बसेर। यसरी कुराहरू गर्दै गरेका हुन्छन्। त्यतिखेर एकजनाको बोली सुनेर सबै त्यतातिर हेर्न थाल्छन्। त्यो सबै कुरा छोड, पछि के हुन्छ थाहा छैन, तर जे भए पनि कुनै पनि हालतमा हामी हाम्रो जमिन दिने छैनौँ। म जसको लागि हामी हाम्रो सबै फ्यामिली मिलेर त्यसको सामना गर्नेछौँ। यदि बार्को हाम्रो कुरालाई समर्थन गर्दैन भने हामी हाम्रो एबिलिटीमा भर पर्नुपर्छ। त्यसैले मैले मिलाएको थिएँ बिहेको प्रस्ताव डिमित्री फ्यामिलीसँग। त्यहाँ एउटा मान्छे आशलाग्दो पारामा भन्छ, ए हो त, हामीसँग डिमित्रीहरू छन् जुन फ्यामिली उत्तरी क्षेत्रमा एउटा सम्पन्न र नाम चलेको फ्यामिली हो। बार्को हामीलाई जति ऋण मागे पनि डिमित्री फ्यामिलीको सम्पत्तिभन्दा बढी माग्न सक्दैन। फ्लोराको बुवा भन्नुहुन्छ, सायद त्यस्तै भए ठिक होला। मैले त्यही भएर मेरो छोरीको बिहेको प्रस्ताव डिमित्री फ्यामिलीसँग राखेको थिएँ। अर्को मान्छे भन्छ, हजुरले एउटा राम्रो निर्णय लिनुभएको छ एउटा लर्ड भएर, त्यसैले आफैले आफैलाई दोष नदिनुहोस्। त्यसपछि हाम्रो लेडी फ्लोरालाई देख्छौँ जो डराउँदै त्यस मिटिङ रुमभन्दा अगाडि आएर भन्छन्, म कसरी भनौँ यो कुरा, अब म कसरी मुख देखाउनु बुवालाई, जबकि म्यारिज कन्ट्र्याक्ट टुक्रिसक्यो। फ्लोरा सोच्दै भन्छन्, होइन, यो मेरो जीवन हो, कोही कसरी मेरो जीवनको बारेमा निर्णय गर्न सक्छन्, त्यो पनि त्यस्तो मान्छेसँग, त्यही पनि मेरो बुवाको योजना, मेरो फ्यामिलीको भविष्य भन्दै फ्लोरा सोच्न थाल्छिन्। फेरि एकछिन पछाडि फ्लोरा भन्छन्, ठिक छ, अब म भनिदिन्छु। अनि चिच्याउँदै भन्छन्, म मेरो सम्बन्ध सोच्न सक्दिनँ त्यस्तो मान्छेसँग जुन मान्छेको लागि मेरो कुनै फिलिङ्स नै छैन। त्यतिखेर एउटा सिपाही हतारमा my lord भन्दै त्यहाँ आउँछ। त्यो सिपाही फ्लोरालाई अगाडि देखेर अभिवादन मिस फ्लोरा भन्छ। मिस फ्लोरा पनि छक्क पर्दै ठिक छ भन्छन्। त्यो सिपाही चिच्याउँदै भन्छ, My lord, it's an emergency.
अब हामी देख्छौँ कथामा एकजना गार्ड चिच्याउँदै कराउँदै भन्छ, साले कता ढोका खोल भनेको। त्यहाँ गेटमाथि भएको सिपाही भन्छ, आफ्नो हात हतियार दिइराख र एउटा नियमबद्ध रूपमा यहाँ आइज। अब हामी देख्छौँ क्याप्टन जोनाथन। क्याप्टन जोनाथन भन्छ, यङ मास्टर खतरामा हुनुहुन्छ र त्यहाँको सिपाहीलाई रिसाउँदै कराउँदै भन्छ, यदि तिमीहरूको कारणले गर्दा यङ मास्टर रोमनलाई केही भयो भने म तिमीहरूलाई माफ गर्ने छैन। त्यहीँ भएको एउटा मान्छे भन्छ, साँच्चीकै एउटा समस्या आइपर्यो। क्याप्टन जोनाथन भन्छन्, के यो साँचो कुरो हो त? त्यो सिपाही भन्छ, हजुर हो, लरेन्स प्लाजामा अहिले धेरै झगडा भएको छ। क्याप्टन जोनाथन सोच्दै भन्छन्, सायद त्यो त भएन भन्दै तिमीहरू छिटो ढोका खोल भन्दै रिसाउँदै भन्छ। त्यसपछि हामीलाई लरेन्स सहरमा देखाइन्छ। त्यहाँ भएका मान्छेहरू एउटा कुरालाई देखेर भन्छन्, किन गरेको यो यस्तो, हे भगवान्, के हामी यसलाई रोक्नुपर्छ कि के भइरहेको छ यहाँ भन्दै भन्छन्। त्यहाँ हामी ब्लड फ्याङ्स ग्रुपको लिडरलाई देख्छौँ जो बिन्ती छ मलाई एकचोटि छोडिदे भन्छ, जहाँ हाम्रो हिरो रोमन त्यसलाई समातेर घिसार्दै तान्दै हिँडिरहेको हुन्छ। त्यसपछि हामीलाई रोमन डिमित्री त्यस लिडर भएको ठाउँमा पुग्नुभन्दा अगाडिको सिनलाई देखाइन्छ, जहाँ लिडर आफ्नो ग्रुपसँग रोमनलाई मार्न रेडी हुन्छ र भन्छ, मैले यहाँ निकै स्किलफुल मान्छेहरू भेला पारेको छु। यदि रोमन डिमित्री अलिअलि फाइटमा स्किलफुल भए पनि यति धेरैजनाको एकैचोटि सामना गर्न सक्दैनन्, जित त हाम्रो नै हो भन्दै खुसी भइरहेको हुन्छ। उसको खुसी केही बेरमा सकिन्छ जब रोमन त्यहाँ भएको सबैजनालाई एकैछिनमा मारिदिन्छ। त्यो देखेर त्यो लिडर डराउँदै भन्छ, अब म पनि बाँच्दिनँ होला, प्लिज मलाई एकचोटि माफ गरिदिनुहोस् भन्दै रोमनलाई बिन्ती गर्छ। अब हामी देख्छौँ प्रेजेन्टको सिन, जहाँ त्यस लिडरलाई घिसार्दै त्यो सहरको बिच बाटोमा फालिदिन्छ। त्यसपछि त्यो लिडर भन्छ, तपाईँ मलाई एकचोटि छोडिदिनु, जसको लागि म जे पनि गर्न तयार छु। यदि भएन भने पनि म तपाईँको एउटा कुकुर पनि हुन तयार छु जसले जीवनभरि हजुरको सेवा गर्नेछ, कृपया गरेर मलाई छोडिदिनु भनेर रोमन डिमित्रीलाई बिन्ती गर्छ। यो कुरा सुनेर रोमन भन्छ, एउटा कुकुर जो मैले भनेको मान्ने, त्यो पनि तैँले भनेको, जसको बोली एकातिर र व्यवहार अर्कोतिर हुन्छ। त्यतिखेर त्यहाँ भएको अरू मान्छेहरू भन्छन्, यो त ब्लड फ्याङ्स ग्रुपको लिडर होइन र? सबैलाई थाहा छ यो कतिसम्मको खराब व्यक्ति हो भनेर। ब्लड फ्याङ्स ग्रुपको आतङ्क यहाँ मात्र नभएर डिमित्री क्षेत्रमा पनि थियो। यिनीहरूको खराब नियत जसले कुनै व्यक्तिलाई एउटा नराम्रो कामको दलदलमा फसाउने गर्थे अनि जसले त्यसको विरोध गर्थ्यो त्यसलाई मार्न कहिले पछि हट्दैनथे। रोमन भन्छ, ब्लड फ्याङ्स ग्रुपको अपराध सबैको सामुन्ने छ, जुन एउटा पूर्ण रूपमा बुझ्न सकिन्छ, त्यसैले यस्ता खराब व्यवहार भएकालाई सजाय दिनुपर्छ भन्दै खुट्टा उचाल्दै त्यस लिडरको टाउकोमा हान्दै हुन्छ कि त्यतिखेरै क्याप्टन जोनाथन यङ मास्टर मात्र भनेको हुन्छ। सबैजना एउटा सिन देखेर छक्क अनि डराउँदै डराउँछन्, किनभने रोमनले त्यस लिडरको टाउको अचार बनाएको हुन्छ। अब हामी नेक्स्ट सिनमा लरेन्सको मिटिङ हल, जहाँ त्यो मान्छे हतारिँदै आएको सिपाही भन्छ, हो सर, यो कुरा साँचो हो, हामीले रोमन डिमित्रीलाई हाम्रो क्षेत्रभित्र प्रवेश गर्न दिएका थियौँ, तर केही समय बितेपछि रोमन डिमित्रीलाई अचानक लरेन्स प्लाजामा देखियो, जहाँ एउटा मान्छेलाई घिसार्दै ल्याएको थियो। जब हामीले त्यस व्यक्तिलाई निहालेर हेर्दा तब हामीलाई थाहा भयो कि त्यो व्यक्ति ब्लड फ्याङ्स ग्रुपको लिडर रहेछ। रोमन डिमित्रीले त्यसलाई सबै मानिसको अगाडि मारिदियो भनेर त्यो सिपाहीले भनिदिन्छ। त्यसपछि फ्लोराको बुवा सोच्दै भन्नुहुन्छ, रोमन डिमित्री, यहाँ कुनै अर्थ त छ कि उसले त्यस्तो गर्न सक्छ भनेर? उसले ब्लड फ्याङ्सको ग्रुपको लिडरलाई आफैले समात्यो अनि मारियो पनि। त्यहाँ भएको अर्को मान्छे भन्छ, लर्डको पर्मिसन बिना कसैले पनि कसैलाई मार्न पाउँदैन, हामीले त्यसलाई सजाय दिनुपर्छ, यो कुरालाई हामीले त्यत्तिकै जान दिनु हुँदैन। फ्लोराको बुवा भन्नुहुन्छ, अनुमति त्यो पनि यो कुरामा अह त्यति महत्त्वपूर्ण छैन, जुन केटा मेरो सन इन ल बन्न आँटेको थियो जसले एक्लै ब्लड फ्याङ्स ग्रुपलाई सम्हाल्यो, यो त पत्याउन सकिँदैन। फ्लोराको बुवा भन्नुहुन्छ, बोलाऊ यहाँ रोमन डिमित्रीलाई तुरुन्त, म सुन्न चाहन्छु त्यहाँ के भयो भनेर रोमन डिमित्रीको मुखबाट। त्यसपछि हामीलाई नेक्स्ट सिनमा रोमन र क्याप्टन जोनाथनलाई त्यस मिटिङ हलतिर आउँदै गरेको देखाइन्छ। त्यहाँ सबैजना रोमन डिमित्रीलाई भन्दा पनि क्याप्टन जोनाथनलाई देखेर सोच्छन्, यो सबै कुराहरू हुन सक्यो र डिमित्री नाइट्सको सहयोगबाट। त्यसपछि रोमन डिमित्री भन्छ, अभिवादन छ सबैजना लरेन्सको मुख्य व्यक्तिहरूलाई भनेर भन्छ। त्यो कुरा सुनेर फ्लोराको बुवा भन्नुहुन्छ, अहिले हामी यस्तो सानातिना प्रक्रियाको बारेमा कुरा गर्नुभन्दा नि त्यहाँ के भयो मलाई भन भनेर भन्नुहुन्छ। किन तिमी यति लामो दूरीबाट यहाँ आएको, त्यो पनि एउटा अमानवीय कार्य गर्न। त्यसपछि रोमन भन्छ, यो सुरु भएको थियो केही दिन अगाडि ब्लड फ्याङ्सले डिमित्री सहरको जनतामाथि निशाना बनाएर उनीहरूको जीवन कष्टकर बनाइराखेका थिए, अनि मैले तिनीहरूलाई त्यहीँ समातेर उनीहरूलाई सजाय दिएँ भन्दै रोमन अगाडिको कुराहरू विस्तृत रूपमा भन्न थाल्छ। त्यसपछि हामीलाई बाहिरको सिनमा देखाइन्छ, जहाँ लेडी फ्लोरा त्यहाँ छेउमा भएको गार्डलाई बोलाउँदै भन्छन्, त्यहाँ अहिले भर्खरै आएको व्यक्ति रोमन डिमित्री होइन र? ऊ किन यहाँ आएको अनि किन ऊ मेरो बुवाको अफिसमा छ भन्दै त्यस सिपाहीलाई प्रश्न गर्छिन्। त्यो सिपाहीलाई केही थाहा हुँदैन, जसले गर्दा फ्लोरा भन्छन्, भनेपछि तिमीलाई यसबारेमा केही थाहा छैन। त्यसपछि हामी रोमनलाई देख्छौँ। रोमन भन्छ, ब्लड फ्याङ्स ग्रुपको कार्य आपराधिक हो जसको कुनै एउटा कारण बन्दैन कि उनीहरूलाई खुल्ला छोडिदिने, त्यसैले मैले तिनीहरूको मुख्य ठाउँमा आएर तिनीहरू सबैलाई मारिदिएको भनेर अगाडिको सिनमा भएका सबै कुरा भनिदिन्छ। यसरी सबै कुरा भनेपछि रोमन भन्छ, यहाँसम्म भएको घटना त यो थियो, तर म एकचोटि यहाँको लर्डलाई एउटा प्रश्न गर्न चाहन्छु। अब हामी देख्छौँ कथामा रोमन डिमित्री फ्लोराको बुवालाई हेर्दै भन्छ, म यहाँको लर्डलाई एउटा कुरा सोध्न चाहन्छु कि मैले यहाँ कुनै गल्ती गरेँ? फ्लोराको बुवा त्यहाँ भएको एउटा मान्छेलाई सोध्दै भन्नुहुन्छ, के तिमीलाई थाहा छ यो बेन माइल्स को हो भनेर? त्यहाँको मान्छे भन्छ, ऊ एउटा कुख्यात अपराधी हो, तर हामीलाई यो कुरा थाहा थिएन कि ऊ ब्लड फ्याङ्स ग्रुपको लिडर हो भनेर। त्यो कुरा सुनेर फ्लोराको बुवा भन्नुहुन्छ, यो एउटा यस्तो कुरा हो जुन लरेन्सले यसलाई प्राथमिकता दिएका थिएनन्, यसलाई यहीँ समाप्त गर्नुपर्छ, कुरालाई अगाडि बढाउनु हुँदैन भनेर रोमनलाई हेर्दै भन्नुहुन्छ, म यसको लागि तिमीहरूलाई रिवार्ड दिनेछु, तिमीहरू अहिलेका लागि यहाँबाट जाऊ। त्यो कुरा सुनेर रोमन अनि क्याप्टन जोनाथन हस् भन्छन्। त्यसपछि नेक्स्ट सिनमा त्यहाँको मिटिङ हलमा फ्लोराको बुवा हाँस्दै भन्छन्, धन्न उसले मलाई यस विषयमा अप्ठ्यारो बनाएको थियो। त्यसपछि फ्लोराको बुवा भन्नुहुन्छ, के यही हो त रोमन डिमित्री जसले लरेन्सको गल्तीलाई एकैचोटिमा थाहा पायो? हामीले नि यस विषयमा केयरलेस भएको देख्दा हामीलाई गलत सम्झिने थिए। त्यसपछि त्यहाँ भएको मान्छे भन्छ, my lord, हामीले यस कुरालाई जान दिनु हुँदैन। फ्लोराको बुवा भन्नुहुन्छ, कुरा त सही हो, तर त्यो मान्छे हाम्रो फ्लोराको हुनेवाला हस्बेन्ड हो भनेर भन्नुहुन्छ। त्यस्तो व्यक्तिले आफ्नो बलमा यहाँ हाम्रो क्षेत्रभित्र आएर यस्तो कुरा पुरा गर्न सक्छ भन्ने कुरालाई त्यति नै जान्न दिनु सकिन्न। यस्तो व्यक्ति मेरो फ्लोराका लागि नै बनेको हो भन्दै फ्लोराको बुवा भन्नुहुन्छ, बोलाऊ यहाँ फ्लोरालाई तुरुन्त, म यसको बारेमा सबै कुरा फ्लोरालाई भन्नेछु। त्यसपछि हामीलाई नेक्स्ट सिनमा एउटा पहाडको गाउँलाई देख्छौँ, जहाँ रोमन र क्याप्टन जोनाथन आफ्नो राज्यतिर जाँदै हुन्छन्। जाँदै गर्दा क्याप्टन जोनाथन भन्छ, के तपाईँले लरेन्सको लर्डलाई आफ्नो बोली राख्नै पर्थ्यो र? यदि उनी रिसाएका थिए भने हामीलाई केही गर्थे कि? रोमन भन्छ, मैले उनीहरूलाई उनीहरूको कमजोरीपन देखाएको, त्यसमा पनि उनीहरूलाई अहिलेसम्म थाहा छैन कि म्यारिज कन्ट्र्याक्ट टुक्रिसक्यो, जसले गर्दा मलाई लाग्दैन कि कसैले आफ्नो छोरीको फियान्सलाई सजाय दिन्छन् भनेर। क्याप्टन जोनाथन सोच्दछ, के यो उसले पहिला नै प्रिपेयर गरेको हो त? अहिले यहाँ के भयो यस विषयलाई हेर्दा मलाई यति त थाहा छ कि जो मेरो अगाडि बसेको छ ऊ मैले चिनेको यङ मास्टर होइन। त्यसपछि नेक्स्ट सिनमा हामीलाई बकजुन ह्युकको सानोदेखिको बारेमा सुनाइन्छ, जहाँ एउटा व्यक्ति बकजुन ह्युकलाई भन्छ, त छोरा होस् हेभेनली डेमनको, मलाई कुनै मतलब छैन कि त मेरो छोरा होस् भनेर, किनभने मैले मेरो 12 जना सन्तानको पनि यसरी परीक्षा लिएको छु। यदि तैँले यी सबैजनालाई हराउन सक्छस् र त्यहाँबाट बाँच्न सफल हुन्छस् भने मात्र त एउटा ट्रु डेमन भएर शासन गर्न सक्छस् भनेर एउटा गुफामा सबै केटाकेटी भएको ठाउँमा फ्याँकिदिन्छ। त्यसपछि त्यहाँ एउटा केटा भन्छ, त हेभेनली डेमनको छोरा होस्, मैले सोचेको थिएँ कि तँमा केही स्पेसल कुरा छ भनेर, त एउटा कमजोर काम नलाग्ने रहेछस् भन्दै बकजुन ह्युकलाई पिट्न थाल्छ र भन्छ, कुनै पनि राज्यलाई शासन गर्छ त केवल एउटा स्ट्रङ्गेस्ट मान्छेले मात्र। हाम्रो कथाको सिन परिवर्तन हुन्छ, जहाँ हामी एउटा घरलाई देख्छौँ जुन घर रोमन डिमित्री फ्यामिलीको हुन्छ, जहाँ रोमन घरमा बात लिइरहेको हुन्छ र भन्छ, म गलेको छु, आज यति काम गर्दा पनि म गलेँ, कारण मेरो शरीर हो जुन कमजोर छ। जब म यो वर्ल्डमा जन्म लिएँ तबदेखि मैले धेरै कुरा फेस गरेको, जहाँ सबैभन्दा बढी कुरा भनेको ब्लड फ्र्याङ्क्स ग्रुपसँग सम्बन्धित भयो। यो कार्य सक्न मैले मेरो अगाडि आउने सबै परिस्थितिको सामना गरेँ जुन मेरो कामको बिचमा आए, तर मलाई कुनै पछुतो छैन कि म परिवर्तन भइनँ कि म कस्तो व्यक्ति हो भनेर। यदि मेरो शरीर अरूको भए पनि म हुँ हेभेनली डेमन बक जुन हो। म मेरो कामको बिचमा जो आउँछ या मलाई रोक्न खोज्छ, म त्यसलाई कुल्चेर होस् या हटाएर मेरो कामको बिचमा कसैलाई आउन दिँदिनँ। त्यस्ता कुरालाई पन्छाएर म अगाडि बढ्नेछु। अब यसमा कुनै परिवर्तन हुने छैन, किनभने म रोमन डिमित्री हो। तर यो कुरा खतरनाक हुन्छ कि मैले कुनै पनि कुरालाई यसरी रियाक्ट गरेँ भने, किनभने मैले यो संसारको बारेमा त्यति जानकारी लिएको छैन, यो संसार कसरी चल्छ भनेर। त्यसमा पनि यो शरीरमा मेरो पहिलाको जस्तो शक्ति छैन भन्दै सोच्दै भन्छ, अब म के गरौँ? त्यसपछि बाहिरबाट एउटा आवाज आउँछ, यङ मास्टर, हजुरलाई लर्डले बोलाउँदै हुनुहुन्छ। रोमन भन्छ, म केही छिनमा आइपुग्छु भनेर भनिदिन्छ।
त्यसपछि हामीलाई नेक्स्ट सिनमा रोमनको बुवा रोमेरोलाई देख्छौँ, जहाँ रोमेरो भन्छ, रोमनले यस्तो पनि कार्य गर्छ त? क्याप्टन जोनाथन भन्छ, हो, यो सबै कार्य रोमनले नै गरेको हो। रोमन अहिले परिवर्तन भएका छन् भन्दै अगाडि भएका सबै कुराहरू रोमेरोलाई सुनाउँछ। रोमेरो छक्क पर्दै भन्छ, रोमन परिवर्तन भयो? क्याप्टन जोनाथन भन्छ, हो, अहिले रोमन परिवर्तन हुनुभएको छ। जोनाथनलाई रोमेरो रोमनको बारेमा भन्छन्, रोमन मेरो एउटा त्यो छोरा हो जहाँ अरू छोराहरूभन्दा कुनै पनि नयाँ गुण तथा धेरै ट्यालेन्ट थिएन। ऊ एउटा यस्तो छोरा थियो जो म एउटा सामान्य व्यक्ति भएको बेलामा मसँगै थियो र म काम गरेको ठाउँमा धेरै टाढा भए पनि मलाई एउटा क्यान्डी दिन आइपुग्थ्यो र म उसलाई भन्ने गर्थेँ, यहाँ खतरा छ, यतिको लागि तिमी यहाँ नआऊ, यति धेरै हिँडेर भन्दा उसले भन्थ्यो, हजुर यहाँ दिनभरि काम गर्नुहुन्छ, म एकछिन त हिँडेर आएको, त्यसैले हजुर यो क्यान्डी खानुहोस् अनि छिटो घर आउनुहोस् भनेर भन्थ्यो। यो कुरा सुनेर रोमेरो भावुक हुन्थ्यो। अब हामी देख्छौँ हाम्रो कथामा रोमेरोलाई देख्छौँ जो सोच्दै भन्छ, सायद रोमन पनि खुसी छ होला, त्यसैले मैले उसलाई धेरै सम्पत्ति दिएको जहाँ उसलाई यो महसुस नहोस् कि ऊ गरिब छ भनेर। तर त्यही कुराले गर्दा ऊ नराम्रो बाटोमा हिँड्न थाल्छ जस्तो लागेको थिएन। मलाई रोमन अब सुध्रिन्छ जस्तो मलाई लाग्दैन। यसरी रोमन सोचिरहेको हुन्छ। त्यतिखेर क्याप्टन जोनाथन बिचमा भन्नुहुन्छ, यो कुरा त पहिलेको कुरा हो, तर अहिले रोमन अर्कै भइसक्नुभयो। रोमेरो भन्छ, तर जब मैले सुने त्यो घटना जहाँ रोमनले ब्लड फ्याङ्स ग्रुपको सबै मेम्बरलाई आफै गएर समातेर समाप्त गरिदियो भन्ने, जसले गर्दा मलाई फेरि उसलाई देख्दा एउटा आशाको किरण देख्दैछु कि अब फेरि रोमनले आफ्नो जीवन राम्रो बनाउँछ भनेर। त्यतिखेर बाहिरबाट आवाज सुनिन्छ रोमनको। रोमन भन्छ, फादर, म रोमन, हजुरसँग म भेट गर्न सक्छु। रोमेरो सोच्दै भन्छ, जे जस्तो भए पनि रोमनले ब्लड फ्याङ्स जस्तो ग्रुपको सामना गरेको छ। रोमेरो भन्छ, आऊ तिमी भित्र। त्यसपछि रोमन त्यस कोठाभित्र आउँछ। रोमेरो रोमनलाई हेर्दै भन्छ, यदि उसले यो सबै कार्य गरेको हो भने म उसको लागि जे पनि गर्न तयार छु। यदि मसँग उसको एउटा बुवा बन्ने लायकको परिस्थिति नभए पनि मसँग हुने सबै प्रयास गर्नेछु। त्यसपछि रोमेरो भन्छ, के तिमीले आफ्नो बलमा ब्लड फ्र्याङ्क्स ग्रुपलाई सम्हाल्यौ रे? के यो सही कुरा हो? रोमन जसको शरीर हेभेनली डेमनको हो, ऊ सोच्दै भन्छ, यो हो रोमनको बुवा रोमेरो डिमित्री, जसलाई धेरै आशा र भरोसा छ ममाथि। यदि उसलाई के हुन्छ जब म रोमनको यो पात्रलाई कम्प्लिटली एउटा नयाँ पर्सनमा देखाउँछु? के म मेरो पुरानो मेरो ओरिजिनल बडीको बारेमा भनिदिउँ कि लुकाउनु यो कुरा? म गर्न चाहिँ के गरौँ भनेर सोच्दछ। त्यही पनि म हुँ हेभेनली डेमन बक जिन ह्युक, जसले एउटा डरलाग्दो र दयनीय जस्तो संसारमा जन्म लियो र त्यहाँ आफ्नो अस्तित्व आफै बनाउन सकियो, जबकि मलाई साथ दिने कोही थिएनन् भने म यहाँ सत्य वचन किन बोल्नु, जबकि उनी नयाँ रोमनको व्यवहारलाई देखेर खुसी छन्। त्यसपछि रोमन भन्छ, हो, त्यो सबै कार्य मैले नै गरेको हो। त्यसपछि हामीलाई नेक्स्ट सिनमा देखाइन्छ जहाँ एउटा ट्रेनिङ ग्राउन्ड हुन्छ, जहाँ सबैजना सोर्स प्र्याक्टिस गरिरहेका हुन्छन्। त्यसपछि एउटा ठुलो स्वर सुनिन्छ जहाँ भनिन्छ, सबैजना यतातिर ध्यान दिऊ, हाम्रो लर्ड यहाँ आउँदै हुनुहुन्छ। त्यहाँ रोमेरो, रोमन र क्याप्टन जोनाथनलाई आउँदै गरेको देखाइन्छ र सबैजना रोमेरोलाई देखेर भन्छन्, अभिवादन छ लर्डलाई। त्यतिखेर एउटा व्यक्ति रोमनलाई देखेर सोच्दछ, रोमन डिमित्री किन आज ट्रेनिङ ग्राउन्डमा छ भन्दै अचम्ममा पर्छ। त्यसपछि नेक्स्ट सिनमा क्याप्टन जोनाथन सबैजनालाई हेर्दै भन्नुहुन्छ, अहिलेबाट सबैजना हाम्रो यङ मास्टर रोमनसँग सोर्सम्यानसिपमा ड्युअल गर्नेछौँ। जो यङ मास्टरसँग प्रतिस्पर्धा गर्ने इच्छा राख्छ ऊ अगाडि आऊ। त्यसपछि एउटा व्यक्ति भन्छ, किन अचानक यो प्रतिस्पर्धा?
त्यो पनि यो मूर्खसँग जसलाई सोर्सम्यानसिपको केही सिप पनि आउँदैन। त्यसपछि नेक्स्ट सिनमा हामी रोमनलाई देख्छौँ जुन ट्रेनिङ ग्राउन्ड आउनुभन्दा अगाडिको सिन हो, जहाँ रोमन रोमेरोलाई भन्छ, हो मैले हो सबै कार्य गरेको। त्यसपछि रोमेरो भन्छ, त्यो हुन त हो, तर तिमीले एक्लै यो कसरी गर्यौ? रोमन भन्छ, मैले कसैले थाहा नदिकन सोर्सम्यानसिप प्र्याक्टिस गरेको। रोमेरो भन्छ, किन तिमीले सोर्सम्यानसिप प्र्याक्टिस गरेको, त्यो पनि लुकेर? मैले तिमीलाई के कुनै पनि कुरामा कमी त गरेको थिइनँ त? रोमन भन्छ, मैले मलाई एउटा शिकारको रूपमा आफूलाई तयार गरेको हो, किनभने ब्लड फ्याङ्स ग्रुप यस्तो ग्रुप हो जसले कमजोर नोबल्सलाई मात्र टार्गेट गर्थ्यो। यदि म शक्तिशाली हुँदा उनीहरू मेरो हातमा कहिले पर्दैन थिए, त्यसैले मैले उनीहरूलाई पूर्ण रूपमा समाप्त गर्न यो कदम चालेको। रोमन सोच्दै भन्छ, यति भन्नाले के रोमेरोले कुरा पत्याउलान् त? रोमेरो भन्छ, यतिको लागि आफूलाई शिकारको रूपमा प्रस्तुत राख्नु किन जरुरी थियो? यदि तिमीलाई केही भएको भए म तिम्रो आमालाई के जवाब दिनु भनेर हतारमा भन्छ। यदि उनीहरूले बदला लिन खोज्यो भने उनीहरूको लिडर यतिकै त बस्दैन होला। रोमन भन्छ, त्यसैले मैले तिनीहरूको लिडरको पनि कहानी समाप्त गरिसकेँ। त्यो सुनेर रोमेरो छक्क पर्दै भन्छन्, रोमन के उसले यस्तो काम आफै गर्न सक्छन् त? भन्दै रोमनलाई भन्छ, छोरा के म तिम्रो सोर्सम्यानसिप हेर्न सक्छु? त्यसपछि देखाइन्छ हामीलाई प्रेजेन्टको सिन, जहाँ फेरि प्रश्न गरिन्छ, कोही छ यङ मास्टरसँग प्रतिस्पर्धा गर्ने? त्यसपछि त्यो केटा सोच्दै भन्छ, यहाँ केही अर्थ छैन कि यो मूर्खसँग प्रतिस्पर्धा गर्न, किनभने यो एउटा समयको नाश मात्र हो। त्यसपछि क्याप्टन जोनाथन भन्छन्, यङ मास्टरसँग प्रतिस्पर्धा गर्न बिगिनर भन्दा पनि एउटा एक्सपर्ट प्रतिस्पर्धी चाहिन्छ उनीसँग म्याच गर्न, यदि मास्टरको स्किललाई पुरा देख्नु छ भने। क्याप्टन जोनाथन भन्छन्, यदि कोही आउँदैन भने म आफै एकजनालाई चुज गर्नेछु। त्यसपछि क्याप्टन जोनाथन सोच्दै भन्छन्, यस प्रतिस्पर्धामा म नै भाग लिन चाहन्छु कि मास्टर रोमनको स्किल्स कहाँसम्म छ भनेर, तर म एउटा क्याप्टन भएकोले यस कार्यमा अघि बढ्न सक्दिनँ। त्यसपछि क्याप्टन एउटा नाम लिएर एउटा सोल्जरलाई बोलाउँछन्, क्रिस यता आऊ। क्रिस छक्क पर्दै भन्छ, के म? क्रिस भाइस क्याप्टन हो डिमित्री फ्यामिलीको अनि हाम्रो हिरो रोमन डिमित्रीको राइट सोर्ड, जो पछि गएर हुनेछ। यसभन्दा अगाडिको पार्टमा हामीलाई एउटा ट्रेनिङ ग्राउन्डमा लोर्ड रोमेरो अनि रोमनलाई देखाइएको थियो, जहाँ क्याप्टन जोनाथनले त्यहाँ भएका सोल्जरलाई मास्टर रोमनसँग ड्युल गर्नका लागि भन्छन्, तर कोही नआएपछि क्याप्टन जोनाथन क्रिसलाई बोलाउँछन्। क्रिस एउटा यस्तो सोल्जर हो जो एउटा फाइटिङमा एक्सपर्ट थियो अरूभन्दा, जो पछि गएर मास्टर रोमनको एउटा इम्पोर्टेन्ट पर्सन हुनेछ। अब हामी देख्छौँ कथामा हामी हाम्रो क्रिस र रोमन बिचको प्रतिस्पर्धालाई, जहाँ त्यसको केयर क्याप्टन जोनाथनले गरेका हुन्छन्। जहाँ प्रतिस्पर्धा सुरु हुन्छ, क्रिस सुरु हुने बित्तिकै एकछिन पनि समय वेस्ट नगरी अगाडि बढ्छ एट्याक गर्नलाई रोमनलाई। क्रिसले गरेको त्यो एट्याक रोमनले सजिलै डिफेन्स गरिदिन्छ। त्यो एट्याक ब्लक गरेको देखेर क्रिस छक्क पर्छ। त्यसपछि क्रिस रोमन र उसको डिस्टेन्स मेन्टेन गर्न पछि सर्छ र सोध्छ, मैले अहिले भर्खर त्यो डिफेन्समा बाहिरी शक्ति देखेँ जसले मेरो एट्याकलाई काउन्टर गर्यो। के यो डिफेन्स सामान्य हो कि के हो, कि यो एउटा कोइन्सिडेन्स हो? त्यसपछि क्रिस भन्छ, यहाँ यो होइन कि मेरो एट्याक कसरी डिफेन्स भयो, तर म यो व्यक्तिलाई हराउन मेरो एउटा मन हो भन्दै एउटा बिजुलीको स्पिडमा एउटा एट्याक गर्छ, तर त्यो एट्याक पनि रोमनले डच गर्छ। त्यसपछि क्रिस त्यहीबाट पछि फर्किँदै एट्याक गर्छ, त्यो एट्याक पनि रोमनले रोक्छ। त्यसपछि क्रिस एउटा ओपनिङ देखेर ब्याक कट हान्छ, तर त्यो पनि रोमनले डच गर्छ। त्यतिखेर रोमनले काउन्टर एट्याकमा क्रिसलाई एउटा स्ल्यास गर्छ जसले क्रिसको कपाल काटिन्छ। त्यसपछि क्रिस रोमन र उसको डिस्टेन्स मेन्टेन गरेर पछि सर्छ र त्यो एट्याकबाट क्रिस सोच्छ, यो अलिक खतरनाक थियो। त्यो देखेर रोमेरो र क्याप्टन जोनाथन छक्क पर्छन्, साथै त्यहाँ भएका अरू सोल्जर पनि। यस्तो स्किल देखेर क्रिस भन्छ, के यो रोमनकै स्किल हो त? यसको एट्याक र डिफेन्समा कुनै पनि खाली ठाउँ छैन जहाँ म एउटा ओपनिङ पाउन सक्छु। के यो साँचो हो त? उसले आफै ब्लड फ्याङ्स ग्रुपलाई समाप्त गरिदिएको कुरा। त्यसपछि आफैलाई सम्झाउँदै भन्छ, म यो फाइटको बिचमा के सोच्दैछु? म त्यो व्यक्तिसँग फाइट गर्दैछु जो हो डिमित्री फ्यामिलीको मूर्ख मान्छे। म हार्दिनँ त्यस्तो मान्छेसँग, जबकि यहाँ धेरै मान्छेहरू छन् अगाडि। त्यसपछि रोमन भन्छ, यति भए पुग्छ होला मेरो वार्मअपको लागि भन्दै क्रिसमाथि अचानक एट्याक गर्छन्। यसरी अचानक रोमनले एट्याक गरेको देखेर डिफेन्स गर्दै क्रिस छक्क पर्छ र सोच्दै भन्छ, यो मान्छे किन यति धेरै फास्ट छ? यति के सोचेको हुन्छ रोमन त्यतिखेर क्रिसमाथि यस्तो एट्याक गर्छ जसले क्रिसलाई कन्ट्रोल गर्न निकै गाह्रो हुन्छ।
जसले गर्दा क्रिस हार्ने परिस्थितिमा आइपुग्न थाल्छ। जब रोमन एट्याक गर्ने एउटा बिग स्टेप लिन्छ, त्यतिखेर क्रिसले रोमनको चेस्टमा एउटा ओपनिङ देख्छ र एट्याक गर्छ, तर त्यो सबै रोमनको चाल हुन्छ र त्यस एट्याकलाई रोमनले डच गर्छ। त्यो देखेर क्रिस भन्छ, म यो किसिमले हार्छु, म हार्न सक्दिनँ यो मूर्ख मान्छेसँग, र आफ्नो हातमा मानालाई जेनेरेट गर्दै रोमनमाथि एउटा पावरफुल एट्याक गर्छ। यहाँ माना एउटा शक्ति हो जो प्राकृतिक शक्तिलाई एउटा व्यक्तिले त्यसलाई कन्ट्रोल गरेर त्यसको प्रयोग गर्न सक्छ, जुन धेरै खतरनाक हुने गर्छ। यहाँ एउटा सामान्य प्रतिस्पर्धा थियो, तर क्रिसले एउटा मूर्खसँग हार्ने डरले मानाको प्रयोग गर्छ, जुन अट्याक खतरनाक हुन्छ। जो देखेर सबैजना छक्क पर्छन्, तर रोमेरो डराउँदै आत्तिँदै भन्छ, कहाँ छ रोमन? त्यतिखेर त्यहाँ एट्याक भएको ठाउँको धुवाँ हट्छ, जहाँ रोमनले त्यस एट्याकलाई बसेर त्यसलाई डच गरेको हुन्छ र त्यतिखेर क्रिसलाई एट्याक गरेर भुइँमा सुताइदिन्छ। त्यो देखेर रोमेरो, क्याप्टन जोनाथन अनि सबैजना छक्क पर्छन्। त्यसपछि नेक्स्ट सिनमा हामीलाई क्रिस र क्याप्टन जोनाथनको ट्रेनिङलाई देखाइन्छ, जहाँ त्यहाँ बसेका गार्ड भन्छन्, यो भाइस क्याप्टेन हो जो एउटा 2 स्टारको औरा नाइट हो। उसले आधी महिनादेखि मात्र मानाको कन्ट्रोल गर्न थालेका थिए, तर 3 वर्ष नबित्दै उनी एउटा फर्स्ट स्टारको नाइट भएको छन्। त्यो एउटा आफैमा अचम्मको कुरा हो, जहाँ उसको सोर्स स्किल पनि धेरै राम्रो छ। क्याप्टन जोनाथन भन्छन्, तिमी एउटा नेचुरल ट्यालेन्ट हो, आज यो ट्रेनिङ यहीँ रोक्नुपर्छ। क्रिस पनि हुन्छ भन्छ, तर जानुभन्दा अगाडि क्याप्टनलाई भन्छन्, क्याप्टन मलाई फेरि यस ट्रेनिङमा गाइड गर्नुहोला भनेर भन्छ। त्यसपछि हामीलाई प्रेजेन्टको सिन देखाइन्छ, जहाँ रोमनले क्रिसलाई हराएको देखेर क्याप्टन जोनाथन भन्छन्, के देख्दैछु म यो संसारमा? यहाँ हाम्रो डिमित्री फ्यामिलीको भाइस क्याप्टन जो 2 स्टारको औरा नाइट्स हुन्, तर उनलाई हराइदिए कसले भन्दा त्यो व्यक्ति जसले केही वर्ष मात्र त्यो पनि आफै ट्रेनिङ गरेर, यो त पोसिबल नै छैन, यो कुरा कसरी पत्याउनु? त्यसपछि क्याप्टन जोनाथन रोमेरोको कानमा गएर भन्छन्, my lord, यो कुरामा अचम्ममा नमान्नु, तर हाम्रो यङ मास्टर सोर्सम्यानसिपमा एक्सपर्ट छन्। हामी अब कथालाई प्रेजेन्टमा लगाउँ, जहाँ हामीलाई क्रिसलाई देखाइन्छ। क्रिस आफू हारेपछि सोध्छ ती घटनालाई जब उसले रोमनसँग फाइट गर्दा देखेको थियो, जहाँ उसले सोचेको थियो यसले एक्लै ब्लड फ्याङ्स ग्रुपलाई हराएको भए पनि मेरो नजरमा यो एउटा काम नलाग्ने व्यक्ति हो भन्छ। त्यसपछि हामी रोमनलाई देख्छौँ। रोमन सोच्दै भन्छ, क्रिसको एबिलिटीलाई जाँच्ने हो भने यसको एबिलिटी त डेमोनिक कल्टमा भएको सबैभन्दा कमजोर व्यक्तिहरूभन्दा नि कम छ, तर अन्तिममा मैले जुन किसिमको एट्याक देखेँ के थियो त्यो जसले मलाई अचम्ममा पार्यो। त्यसपछि हामीलाई रोमेरोलाई देखाइन्छ। रोमेरो खुसी हुँदै हाँस्दै भन्छ, मेरो छोरा सोर्सम्यानसिपमा जिनियस छ भन्ने कुरा मलाई थाहा थिएन। क्याप्टन जोनाथन, तिमीले भनेको कुरा साँचो थियो। क्याप्टन जोनाथन भन्छन्, अब हामी यसमा केही भन्न सक्दैनौँ कि यङ मास्टरको एबिलिटी कति छ भनेर, तर मैले पनि बिस्तारै थाहा पाएको यङ मास्टरको पोटेन्सियल यहाँसम्म पनि छ भनेर। रोमेरो भन्छ, छोरा तिमी यता मतिर आऊ, म आजभन्दा अघि यति धेरै खुसी कहिले भएको थिइनँ। तिम्रो आज म प्रशंसा गर्न चाहन्छु कि तिमीले आफै यो सबै परिस्थितिको सामना गर्यौ अनि पुरा पनि। म सोच्दैछु तिमीलाई एउटा रिवार्डबाट सम्मान गरौँ। भन, तिम्रो के इच्छा छ, के चाहिन्छ तिमीलाई, त्यो सबै म पुरा गर्नेछु। रोमन भन्छ, हजुरलाई म ब्याटल फिल्डमा जाँदिनँ भनेको थिएँ नि एक वर्ष अगाडि। रोमेरो बिचमा कुरा काट्दै भन्छ, ए त्यसो भए तिमी ब्याटल फिल्डमा नजाने भए नजाऊ भन्छ। ए त्यसो भए तिमी ब्याटल फिल्डमा नजाने हो भने नजाऊ न त भनेर रोमेरोले भन्छ। तर रोमन भन्छ, होइन, म ब्याटल फिल्डमा जाँदिनँ भनेको होइन, म ब्याटल फिल्डमा जान्छु, तर मलाई मैले छानेको एउटा सोल्जरको टिम दिनुहोस्। रोमेरो छक्क पर्दै भन्छ, हुन्छ, तिमीलाई के चाहिन्छ त्यो सबै पुरा हुनेछ। त्यसपछि हामीलाई नेक्स्ट सिनमा क्रिसलाई देख्छौँ। क्रिस छक्क पर्दै भन्छ, के भन्न खोज्नु भएको, मैले औराको बारेमा सिकाउनु पर्ने, त्यो पनि रोमनलाई। क्याप्टन जोनाथन भन्छन्, यो लर्डको अर्डर हो। क्रिस भन्छ, फेरि कसरी फेस गर्नु त्यो मूर्खसँग जसलाई मैले सोचेको थिएँ कि हराउन सक्छु भनेर, तर मैले त्यहाँसम्म आफ्नो औरा युज गर्दा पनि डिफिट गर्न सकिनँ त्यो मूर्खलाई। अहिले म यसरी बेडमा छु अनि मलाई भन्नुहुन्छ कि म उसलाई औराको बारेमा सिकाउनु। क्याप्टन जोनाथन भन्छन्, क्रिस, म तिमीलाई एउटा प्रपोजल दिन्छु, यदि तिमीले मास्टर रोमनलाई सिकाउँछौ औराको बारेमा भने म तिमीलाई सेक्रेट मेथोडको बारेमा भन्छु, त्यो पनि 3 स्टारको नाइट बन्ने तरिका। त्यसपछि क्रिस सोच्दछ, क्याप्टनले मलाई 3 स्टार नाइट कसरी बन्न सकिन्छ त्यसको बारेमा सिकाउनुहुन्छ, त्यो पनि यति काम गरे पश्चात। त्यसपछि क्रिस क्याप्टन जोनाथनलाई भन्छ, तपाईँ आफ्नो बोलीमा अडिग रहनु भनेर भन्छ। त्यसपछि हामीलाई नेक्स्ट सिनमा रोमन र हान्सलाई देख्छौँ, जहाँ हान्स भन्छ, मैले सुने तपाईँको प्रतिस्पर्धाको बारेमा जसको चर्चा अहिले क्यासलभरि छ। भाइस क्याप्टन डिमिट्री फ्यामिलीको जो व्यक्ति 2 स्टारको अराको व्यक्ति थिए उनलाई हराइदिनु भयो भनेर। त्यसपछि रोमन हान्सलाई प्रश्न गर्छन्, हान्स यहाँ अरा भनेको के हो? हान्स भन्छ, मलाई त्यति थाहा छैन, तर मलाई लाग्छ कि त्यो एउटा मानालाई शक्तिको रूपमा परिवर्तन गर्ने होला। रोमन सोच्दै भन्छ, यहाँ यस चिजलाई माना भनिन्छ र सोच्दै भन्छ, त्यतिखेरै क्रिसले युज गरेको पावर मलाई कुनै शङ्का छैन, त्यो एउटा बाहिरी शक्ति हो, तर जे भए पनि मेरो मुरिङ वर्ल्डभन्दा फरक छ। म त्यो बुझ्न सकिनँ कि कसरी युज गर्नु आफ्नो क्युआईलाई। मलाई जान्नु छ यहाँको व्यक्तिहरू यो कस्तो खालको शक्ति प्रयोग गरिरहेका छन् त। त्यसपछि हामी क्रिस र रोमनलाई देख्छौँ जो दुवैजना क्यासलभन्दा बाहिर हुन्छन्। दुवैजना एकअर्कालाई हेर्छन्। त्यसपछि क्रिस त्यस सिचुएसनलाई काट्दै भन्छ, म यहाँ अराको ट्रेनिङ दिनुभन्दा अगाडि अरा के हो यसको बारेमा भन्छु। अरा जुन नाइटले मानालाई कन्भर्ट गरेर आफ्नो शरीरबाट निकाल्छ त्यसलाई भनिन्छ। त्यस्तै म्याजिसियनहरूले आफ्नो सर्कलमा स्टोर गरेर बनाउँछन्। इम्पेरियल एलेक्जेन्डर त्यो व्यक्ति हुन् जसले अराको बारेमा पत्ता लगाएका थिए। उनले म्याजिसियनभन्दा बाहेकले पनि मानालाई युज गर्न सक्छन्, तर त्यसलाई आफ्नो शरीरबाट फ्लो गरी आफ्नो स्ट्रेन्थमा बढाउन सक्छन् भनेर पत्ता लगाएका थिए। एउटा सामान्य मान्छेभन्दा बढी माना युज गर्ने मान्छे एउटा सामान्य मान्छेभन्दा बढी शक्तिशाली हुने गर्दछ। यहाँ यसको बारेमा जान्नु छैन कि अराको इतिहास के थियो, तर केही व्यक्ति मात्र यसलाई युज गर्न सफल हुन्छन्। यहाँ यदि 10,000को मान्छेहरूको भिड छ भने 9,000 जना म्याजिसियन बन्छन् भने त्यसमा 1,000 मात्र अरा नाइट्स बन्छन्। अरा नाइट्स बन्न सजिलो छैन, जसका लागि पहिला मानाको सेन्स हुन जरुरी छ। मिनिमम कोही व्यक्तिलाई मानाको सेन्स गर्न आधी वर्ष लाग्छ, तर यसमा पनि धेरै असफल भएका छन्। यदि एक वर्षसम्म पनि माना सेन्स गर्न सक्दैनन् भने त्यसलाई एभरेजमा लिइन्छ। रोमन भन्छ, यो कार्य सुन्नुभन्दा पनि गर्नु ठिक होला, तिमीलाई थाहा छ यसलाई कसरी गरिन्छ? क्रिस भन्छ, रोमन तैँले मलाई प्रतिस्पर्धामा हराइस् भने यो नसोच कि तँ मलाई यसमा पनि हराउन सक्छस् भनेर। सोर्सम्यानसिप र माना एक आपसमा फरक कुरा हुन्, म अब देखाउँछु ट्रेनिङ कस्तो हुन्छ भनेर। त्यसपछि क्रिसले रोमनलाई सिकाइरहेको हुन्छ। त्यसपछि रोमन सोच्दै भन्छ, यो मानाको ट्रेनिङ गर्ने तरिका पहिलेदेखि नै गलत थियो। मैले पहिला नै सेन्स गरेको थिएँ यहाँको माना। मैले मेरो ड्यान्तियनमा पहिले नै स्टोर गरेका थिएँ माना। धन्यवाद छ हेभेनली डेमन आर्टलाई, जुन मलाई पहिल्यै यसको बारेमा जानकारी थियो। म पहिलादेखि नै गलत तरिकामा गइरहेको थिएँ, अब म यसको प्रोपर तरिका सिक्दैछु। जहाँ क्रिस भन्छ, आफ्नो फोकस सबै आफ्नो सासमा राख्नुहोस्। यसमा धेरै महत्त्व छ कि आफ्नो बडीमा भएको सबै पार्टको बारेमा थाहा होस्। यदि सबै मानालाई एक ठाउँमा जम्मा गर्न सकिने हो भने त्यसबाट तपाईँ म्यानिफेस्ट औरा निकाल्न सक्नुहुनेछ। फोकस गर्नुहोस् म्याना कलेक्ट गर्न अनि त्यसलाई एउटा सिङ्गल पोइन्टमा राख्नु। यदि यति गर्न सक्नुहुन्छ भने तपाईँ फर्स्ट स्टारको नाइट बन्न सफल हुनुहुन्छ। त्यसपछि त्यस पावर जसरी पनि युज गर्न सकिन्छ कि त्यसलाई आफ्नो हातमा होस् या आफूले बोकेको हतियारमा प्रयोग गरेर एउटा डिस्ट्रक्टिभ पावर निकाल्न सकिन्छ अनि आफ्नो शरीरमा पनि फ्लो गरेर शरीरलाई बुस्ट गर्न सकिन्छ। यसरी क्रिस मानाको बारेमा यति मात्र भनेका हुन्छन्, रोमनले म्यानफिस्ट औरा कलेक्ट गरेको देखेर ऊ छक्क पर्छ।